गरेको छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी वाइडबडी जहाज खरिद प्रकरणमा भएको भ्रष्टाचारको पर्दाफाश भएको छ। शीर्ष नेताहरूको बीचमा एक आपसमा आरोप प्रत्यारोप सुरु भएको छ र नेताहरूले पोल खोलाखोल गर्न थालेका छन्। को भ्रष्टाचारी हो, को भ्रष्टाचारी होइन। यतिखेर शीर्ष नेताहरू नै मैदानमा उत्रेका छन्। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको बीचमा पनि आरोप प्रत्यारोप सुरु भएको छ। आजको कार्यक्रममा हामी समग्र देशको भ्रष्टाचारको बारेमा, अहिलेको अवस्थाको बारेमा, वाइडबडी खरिद जहाज प्रकरणमा अख्तियारमा पुगेको प्रतिवेदनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र हामी हरेक विषयवस्तुमा बहस गर्छौँ। र प्रदेश नम्बर 2 मा यतिखेर व्यापक रूपमा चर्चा भएको छ मन्त्री र सचिवको कुटाकुटको बारेमा। कर्मचारीले मन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर अभियान सुरु गरिसकेको अवस्थामा के होला, विजय यादव माथि साँच्चीकै कारवाही होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हामी हरेक विषयवस्तुमा चर्चा गर्छौँ, तर आज सिर्फ भ्रष्टाचार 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 अन्त्य हुनुपर्छ। त्यसको लागि साँच्चीकै सार्वजनिक लेखा समितिले प्रतिवेदन त बुझायो, तर त्यो प्रतिवेदन खोइ त कार्यान्वयन भएको। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ जो गहिराइमा गएर भ्रष्टाचार अन्त्यको लागि पहल गरिरहेको व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद विजयजी।
धन्यवाद,
प्रेमजी, प्रकाशजी, प्रदीपजी, ठ्याक्कै भन्नुहोस्।
धन्यवाद।
प्रेमजी, तपाईँ उपसमिति बसेर काम गर्नुभयो, अहिले आएर शीर्ष नेताहरूको नाम कसरी जोडियो भन्नुहोस् त जहाज खरिद प्रकरणमा?
उपसमितिमा बसेर हामीले सबै छानबिनको प्रक्रिया अगाडि बढायौँ। 15 दिनको समय, छोटो समय अवधिमा पनि राजन केसीको नेतृत्वमा भएको 7 जना उपसमिति हामीले अपार अरात्र खटेर दिन रात नभनिकन, निन्द्रा भोग नभनिकन हामी लाग्यौँ, खट्यौँ, विज्ञहरूलाई बोलायौँ, छानबिन गऱ्यौँ। छानबिन गरेर 15 दिनको कम समयमा हामीले जुन यो चाहिने प्रतिवेदन फुल समितिलाई बुझायौँ र फुल समितिले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारलाई प्रतिवेदन पठाएर सिफारिस जो गरेको छ त्यो आधारमा हामीले काम गरेका छौँ।
तर प्रतिवेदन त हात्ती आयो हात्ती आयो फुस्सा भयो, कार्यान्वयन नहुने भयो, मन्त्रीहरूलाई बचाउनु भयो, नेताहरूको बिचमा सहमति भइसकेछ। तपाईँलाई थाहा छैन प्रेमजी?
कसरी भन्नुहोस् त, कसरी सहमति भएको छ?
तपाईँले पढ्नु भएको छैन अख्तियारमा पुगेको प्रतिवेदनमा के के लेखाएको छ भनेर?
होइन, मैले सबै पढेर नै पठाएको प्रतिवेदन हो त्यो।
होइन, तपाईँले पढेर पठाउनु भयो, तर जाँदाखेरि छ नि त्यहाँ परिवर्तन भयो शब्दहरू।
के के परिवर्तन भएर रहेछ?
प्रदीपजी भन्नुहोस् त के के परिवर्तन भएको छ, जनता जान्न चाहन्छन् आज।
निश्चित रूपमा सार्वजनिक लेखा समितिमा जुन निर्णय भएको थियो, उपसमितिले जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदन आधारमा सार्वजनिक लेखा समितिमा जुन छलफल भयो र छलफल भएर जुन निर्णय भएको कुरा नै आज पन्ना नै गायब भएको छ। म त गजब लाग्यो मलाई। आज मैले हेरेँ होइन, महत्त्व पदार्थ जुन मन्त्रीलाई कारवाही गर्ने कुराको थियो, कानुनी कारवाही गर्ने, अख्तियारमा पठाउने, नेपाल सरकारले पठाउने, त्यो शब्द नै गायब गरिएको छ, त्यो शब्द नै चोरिएको छ।
कुन चाहिँ पाना गायब गरिएको छ भन्नुहोस् त? लेखा समितिले पठाएको अख्तियारमा त्यो पत्र पुगेको छैन, त्यो पाना छैन।
यो संसदको छैन, म भन्छु यसमा यो संसदीय मर्यादाको खिलाफ हो, संसदलाई खिली उडाइएको छ र निश्चित रूपमा यसरी भयो भने कोही संसदमाथि विश्वास गर्दैन। एउटा निर्णय भएको कुरा त्यो पनि पत्रकारको अगाडि, सम्पूर्ण मान्य सांसदहरूको अगाडि सार्वजनिक लेखा समितिमा निर्णय भएको कुरा नै जब पाना गायब हुन्छ भने देशमा के हुन्छ? ठुला माछालाई म होइन, यो त यो हाम्रा सार्वजनिक लेखा समितिका सभापति भरत शाहजीको काम हो।
कसले पाना गायब गरेछ प्रदीपजी भन्नु, जनता जान्न चाहन्छन्।
निश्चित रूपमा हामीले उहाँलाई जिम्मेवारी दिएको थिएँ।
भरत शाहले किन यसो गर्नु भएछ, यसका पछाडिका कारणहरू आधारहरू के हो?
अब त्यो मिटिङको जुन दिन बैठक बस्छ त्यो दिन मैले मेरो फरक मत हुन्छ र निवेदन समेत म त्यो कुरा सोध्छु जे किन यस्तो भयो। यो त संसदीय मर्यादाको खिलाफ काम भएछ। निर्णय एउटा हुने र पत्र जाँदाखेरि एउटा जाने, ठुलो माछालाई छोडिदिने, ठुलो सानो माछाले फसाउने, यो
उसमा ठुलो माछा को को भन्नुहोस् तपाईँ, जनता जान्न चाहन्छन् आज वाइडबडी खरिद प्रकरणमा।
ठुलो अब निश्चित रूपमा जो जो ठुलो माछा थियो त्यसको जो ठुलो माछा थियो त्यसको नामै कोट गरेर हामी पठाएको थियौँ त।
होइन, तपाईँ बताउनुहोस् न, तपाईँले भन्नुपर्छ जनतालाई आज। होइन, तपाईँ बताउनुहोस् न को को नाम, होइन भन्नुहोस् न तपाईँ, होइन बताउनुहोस् न तपाईँ।
अब मन्त्रीहरूको नाम थियो नि त, अहिले बहालवाला मन्त्रीको नाम थियो, रविनाथ अधिकारीजीको नाम थियो, जीवनबहादुर शाहीको नाम थियो, जितेन्द्र देवजीको नाम थियो, तिनटै मन्त्रीको नाम चाहिँ अब कारवाही नहुने रे। यानि कि यो देशमा ठुलो माछा समात्नलाई महाजाल नै छैन, कहीँ महाजाल छैन। यो महाजाल कहाँबाट आउँछ, कसले ल्याउँछ, कसको जन्म हुन्छ कि यस्तो मलाई लाग्छ कि जब सतयुगमा जब सतयुगमा महाभारत हुन्थ्यो नि, त महाभारतमा तपाईँ हेर्नुभयो होला कि त्यहाँ कंसलाई मार्नको लागि कृष्ण जन्म भयो। त्यसले गर्दा यस्ता भ्रष्टाचारीलाई मार्नलाई यो देशमा कृष्णको जन्मको जरुरी छ, नत्र देश कहिले पनि भ्रष्टाचारबाट उन्मुक्ति पाउँदैन।
प्रकाशजी, तपाईँको पार्टीका नेताहरूको नाम धमाधमा आएको छ नि बाहिर, तपाईँले अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ?
होइन
भ्रष्टाचारीमा संलग्न भएर नेताहरू
होइन यो हाम्रो पार्टीले नै संसदमा वाइट बडी खरिद प्रकरणका विषयमा पहिलो पटक पार्टीको संसदको नेता र हामीले पटक पटक 4 पटक त वाइट बडीको बारेमा संसदमा मैले नै बोलेको छु।
बोलेर के गर्ने, तर नेताहरू बचे नि त, तपाईँले बचाउनु भयो नि त।
होइन,
शेरबहादुर देउवाको नाम आइरहेछ, संलग्न हुनुहुन्छ अरे उहाँ वाइडबडी खरिद प्रकरणमा।
कसरी होइन त्यस्तो यो पहिला कुरा ऋषिजी के हो भने यो प्रतिवेदन सार्वजनिक हुनु पर्यो। आज उहाँले भन्नुभयो प्रतिवेदन सार्वजनिक भइसक्यो, अख्तियारमा गइसक्यो भन्नु, प्रतिवेदन त सार्वजनिक हुनु पर्यो नि। भ्रष्टाचारी जोसुकै होस्, भ्रष्टाचारी उन्मुक्ति हुनु, मुक्ति पाउनुहुन्न भन्ने कुरा हाम्रो प्रष्ट दृष्टिकोण हो। तर जसले भ्रष्टाचारका खिलाफमा बोल्यो र जसले हामीले यो के अरे वाइट बडी खरिद प्रकरणका बारेमा जसले संसदमा आवाज उठायो र आज त्यो प्रतिवेदन नआइकन कसैका बारेमा अटकलबाजी गर्नु चाहिँ राम्रो कुरा होइन।
त्यसमा शेरबहादुर देउवाको संलग्नता छ कि छैन? सिधा प्रश्न सिधा उत्तर दिन सक्नुहुन्छ तपाईँ?
होइन, यो सार्वजनिक होइन, यसो हो, यसमा जो जो संलग्न छन् उहाँको कुरामा त जो जो संलग्न छन् भ्रष्टाचारमा संलग्न भएका सबैलाई कारवाही गर्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ प्रकाशजी, तपाईँले संसदमा बोल्नुभएको कुरा हो। शेरबहादुर देउवाको नाम आयो भने मुच्छु भने के गर्नुहुन्छ तपाईँहरू?
के त्यो भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्छ भनेर हामीले भनेका छौँ कतै?
तर कङ्ग्रेसले भ्रष्टाचारलाई संरक्षण गर्छ भन्ने आरोप छ नि काङ्ग्रेस पार्टीको त।
उहाँले नै संसदमा पहिलोपटक उहाँले नै संसदमा पहिलोपटक वाइट बडीका बारेमा हामी छोड्दैन, यसबारेमा कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेको हो नि, भनेको कि होइन पार्लियामेन्टमा? त्यसैले
भनेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो।
व्यवहारमा उतार्नका निम्ति लेखा समितिको प्रतिवेदन आउन दिनुहोस् न।
काङ्ग्रेस सभापतिले
लेखा समितिको प्रतिवेदन उहाँलाई कहाँ लेखिएको छ? के उपसमितिमा उहाँको नाम जोडिएको थियो? उहाँ कति दिन हुनुभएको पर्यटन मन्त्री? कसले गराएको?
पर्यटन मन्त्री शेरबहादुर देउवा कति दिन हुनुभएछ? तपाईँले त अध्ययन गर्नु भएको छ, पर्यटन मन्त्रालयमा तपाईँले पत्रचार गर्नु भएको छ प्रेमालेजी,
हामीले उपसमिति छानबिन कमिटी गठन भइसकेपछि पर्यटन मन्त्रालयलाई हामीले पत्रचार गर्यौँ। को को मन्त्री हुँदाखेरि, पूर्व मन्त्री वर्तमान मन्त्री को को हुँदाखेरि कुन कुन कति कति पैसा पठाइयो, के के सम्झौता भयो भनेर पठाउँदाखेरि पर्यटन मन्त्रालय जस्तो एउटा नेपालको एउटा चाहिने मन्त्रालय नेपाल सरकारको कस्तो विवरण, झुट विवरण पठाइदियो भन्दाखेरि तपाईँको जितेन्द्र नारायण देव पर्यटन मन्त्री हुँदाखेरि उहाँको पालामा 8 अरब पैसा गएको भनेर त्यहाँबाट हामीलाई विवरण आयो। अब नेपाल सरकार जस्तो एउटा मर्यादित एउटा मन्त्रालय, यो सुन्नुहोस् न, म भन्दैछु ऋषिजी, म भन्दैछु, एउटा तपाईँको चाहिँ पर्यटन मन्त्रालय जितेन्द्र नारायण देवको पालामा 8 अरब पैसा गयो भनेपछि हामीले चाहिँ नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन?
तर उहाँले खण्डन गर्नुभएको छ, मेरो नाम मुछियो, गलत भयो, सार्वजनिक लेखा समितिले गलत गर्यो भनेर उहाँले भन्नुभएको छ, म मुद्दा हाल्छु भन्नुभएको छ जितेन्द्र नारायण देवले।
तर कहाँनिर बिग्रियो भन्दाखेरि तपाईँको विवरण पठाउने बेला गलत विवरण पठायो मन्त्रालयले।
तपाईँले अध्ययन गर्नु पर्थ्यो त जनताको प्रतिनिधिहरूले, उपसमितिका सदस्यहरूले।
अध्ययन 15 दिन हामीसित समय छ। एउटा नेपाल सरकारको पर्यटन मन्त्रालयले हामीलाई पठाइसकेपछि हामीले त्यही अध्ययनको आधारमा हामीले कारवाही गऱ्यौँ। तर पछि बुझ्दै जाँदाखेरि पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति, संसदीय दलका नेता शेरबहादुर देउवाजी 2070 जेठ 24 गते उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र मन्त्री परिषद विस्तार गर्ने क्रममा पर्यटन मन्त्रालय उहाँकै जिम्मामा थियो। उहाँको जिम्मामा रहँदा र 5 दिनपछि तपाईँको चाहिँ जेठ 29 गते 2074 साल जेठ 29 गते 8 अरब पैसा त्यो मन्त्रालयबाट गएरहेछ। अब एउटा
त्यसो भए शेरबहादुर देउवा पर्यटन मन्त्री हुँदाखेरि उहाँ त प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पर्यटन मन्त्रालयको उहाँले कार्यभार सम्हाल्नु भएको थियो, त्यतिखेर पैसा गएको हो।
हुनुहुन्थ्यो, त्यतिखेर गएर रहेछ पैसा। अब पर्यटन मन्त्रालयले गलत विवरण पठाएपछि हामीले के गर्ने?
त्यसमा नेताहरूको नाम मुछिन थाल्यो नि त, धमाधम आरोप प्रत्यारोपमा नेताहरू मैदानमा उत्रिसके, पोल खोलाखोल भएको छ प्रेमजी।
न त नेताहरूको आरोप नेताहरू मुछिने भन्दा पनि हाम्रो पार्टीको श्रद्धेय नेता आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेकपाको स्थायी कमिटीको बैठकमा उहाँले चाहिने व्हाइट बडीको विषय चाहिने प्रतिपक्ष दलका चाहिने नेता शेरबहादुर देउवाले उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, यसलाई छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर उहाँले त्यहाँ बोलिसक्नु भएको छ।
तर शेरबहादुर देउवाले आज भन्नुभयो नि त केपी शर्मा ओली र प्रचण्डको चाहिँ कमी कमजोरी छ यसमा।
सुन्नुहोस्, त्यसपछि लगत्तै शेरबहादुर देउवाजीले सदनमा, सम्मानित सदनमा उहाँले भन्नुभएको छ तथ्य सत्य छानबिन हुनु पर्यो र अपराधीलाई कारवाही गर्नु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भने त्यही उहाँको कुरालाई मध्यनजर गरेर सरकारले पनि एउटा पूर्व न्यायाधीशको चाहिने संयोजकतामा तीन सदस्य छानबिन कमिटी गठन गर्यो।
होइन, समिति गठन भएको छ, उच्चस्तरीय छानबिन समिति गठन भएको छ होइन, यसले के गर्ला त्यो हेर्न बाँकी छ। जाँचबुझ समितिले के के गर्छ होइन, अब समय पनि एकदम कम छ नि त उनीहरूलाई पनि, उनीहरूले पनि अनुसन्धान गर्लान्, विश्लेषण गर्लान्, रिपोर्ट सार्वजनिक गर्लान्, को को दोषी छ होइन, नाम आउला शीर्ष नेताहरूको।
45 दिनको समय, 45 दिनको समय उहाँले तोकेछ, 45 दिन।
तर काङ्ग्रेस सभापति एवं संसदीय दलको नेता, प्रमुख प्रतिपक्ष दलको नेताले के भन्नुभएको छ भने शेरबहादुर देउवाले वाइड बडी खरिद प्रकरणमा शेरबहादुर देउवाको तर्क है, आज तपाईँ एकदम हेर्नुहोस् राम्रोसँग, केपी शर्मा ओली र प्रचण्डको पनि संलग्नता छ भनेर उहाँले जस्टिफाई गर्नुभएको छ।
अब यो प्रक्रिया
तपाईँ भन्नुहोस् है, तपाईँ त उपसमिति बसेर काम गरेको सार्वजनिक लेखा समिति सदस्य हो,
केपी शर्मा ओली प्रधानमन्त्री हुनु अगावै उहाँ बहाल भएको अहिले एक वर्ष पनि पुगेको छैन। त्यो अगावै तपाईँको चाहिँ जीवन साई पर्यटन मन्त्री हुँदा उहाँको पालामा तपाईँको 1 मिलियन पैसा गएछ। कन्फर्मेसन जहाज कन्फर्म किन्नको लागि तपाईँको 1 मिलियन पैसा गएको छ। अनि कसको पालामा सुरु भयो त?
तर 72 सालमा शेरबहादुर देउवाले जसरी अहिले कुरा उठाइरहनु भएको छ नि, त्यतिखेर संविधान जारी भइसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको थियो नि।
जीवन साई तपाईँको बालवाला पर्यटन मन्त्री उहाँ हुनुहुन्छ। अनि त्यो बेलाका शङ्कर अधिकारी तपाईँको पूर्व सचिव चाहिने त्यहाँ चाहिँ निगमको बोर्डको चाहिने अध्यक्ष हुनुहुन्छ। प्रक्रिया त्यहाँबाट सुरु भएको छ। अनि अहिले केपी शर्मा ओलीलाई तपाईँले चाहिँ उहाँको पालामा सुरु भयो भनेर भन्ने तथ्याङ्क हेरौँ न, हामी डकुमेन्ट हेरौँ न, डकुमेन्टले त्यो बताउँछ।
शेरबहादुर देउवाले भन्नुभएको छ सार्वजनिक रूपमा,
ऋषिजी, सम्माननीय प्रधानमन्त्रीज्यू न म भ्रष्टाचार गर्छु न म कसैलाई गर्न दिन्छु भन्ने कुरामा एकदम प्रतिबद्ध हुनुहुन्छ र मलाई विश्वास छ।
त्यसो भए प्रधानमन्त्रीको संलग्नता छैन वाइड बडी खरिद प्रकरणमा।
100% छैन, 100% छैन।
प्रकाशजी,
त्यो डकुमेन्ट देखाएपछि हुन्छ, त्यसमा त्यतिको हचुवाको भरमा भनेर हुँदैन।
होइन, एउटा कुरा के हो भने सबैभन्दा बढी पैसा दुई किस्ता गएको 16 अरब पैसा चाहिँ रविन्द्र अधिकारीको पालामा हो। त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्न पनि दिन्न, गर्न दिन्न भने सबभन्दा 16 अर्ब पैसा त उहाँको पालामा गयो नि त। गर्न दिन्न भने मन्त्रीलाई गर्न दिन्छु भने अरूलाई गर्न दिन्न भने हो कि? दुई किस्ता पैसा उहाँले अन्धभक्त हिजो ल्याएको प्लेन दुई तिहाईको बहुमतको सबैभन्दा शक्तिशाली सरकार आँखा चिम्म गरेर ल्याएको हो रविन्द्र अधिकारीले। उहाँले 4 पटक पार्लियामेन्टमा बोलेर अब यो देशको काया पलट हुन्छ, संसारका सबै देशमा नेपालको वाइट बडी प्लेन जान्छ र नेपालका 3 खम्बे अर्थनीति ऊर्जा, पर्यटन र कृषि भनेर भन्नुभयो नि त उहाँहरूले। त्यसमा अर्थमन्त्रीले प्रधानमन्त्रीले पनि संसदमा बोल्नु भएको छ नि त, यो प्लेनको ब्रिफ गर्नुभएको छ।
तर उहाँले भन्नुभयो त, प्रेम आर्य मगरले भन्नुभयो त प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता छैन भ्रष्टाचारमा, वाइड बडी खरिद प्रकरणमा।
मन्त्री प्रधानमन्त्रीका हिसाबले उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ
तर कङ्ग्रेस सभापतिले किन गम्भीर आरोप लगाउनु भयो प्रधानमन्त्रीमाथि? के आधारले लगाउनु भयो?
होइन? उहाँकै पालामा सबैभन्दा बढी पैसा त 16 अरब पैसा त उहाँकै पालामा गएको छ नि।
तपाईँ भन्न सक्नुहुन्छ प्रधानमन्त्रीको संलग्नता छ भनेर? आज जनता जान्न चाहन्छन्।
के उहाँको मन्त्री परिषदको सधैँ हाम्रो संविधानको कन्सेप्ट के हो भने सिङ्गो मन्त्री परिषद प्रधानमन्त्रीका प्रति उत्तरदायी, प्रधानमन्त्री सिङ्गो संसदका प्रति उत्तरदायी, संसद जनताका प्रति उत्तरदायी हो। ऋषिजी, उहाँले त्यत्रो 8-8 अरब पैसा पठाउँदै गर्दा के प्रधानमन्त्रीलाई नसोधिकन पठाउनु भएको हो?
तर शेरबहादुर देउवा जस्तो नेताले बुझेर बोल्नुपर्छ नि त, अध्ययन गरेर बोल्नुपर्छ, हचुवाको भरमा बोल्दिने।
16 अरब पैसा पठाउँदा कसले के भन्नुभयो उहाँले?
शेरबहादुर देउवाले उहाँले भन्नुभयो वाइड बडी खरिद प्रकरणमा प्रचण्ड र केपी शर्मा ओलीको संलग्नता छ।
यो तपाईँले भन्नु पैसा दिने प्रक्रिया जीवन शाहीको पालामा सुरु भयो भनेर भन्नुभयो। उहाँ लेखा समितिको सदस्य हो, म होइन। तर यो प्लेन ल्याउने भन्ने प्रक्रियाको सुरुवात त केपी ओली प्रधानमन्त्री हुँदाखेरि 2072 साल असोजबाट सुरु भएको हो नि, असोज 25 गतेबाट सुरु भएको हो नि, 25 गते प्रधानमन्त्री हुनुभएको होइन, प्रक्रिया उहाँबाट सुरु भएको। त्यसैले सबैभन्दा बढी किस्ता रकम चाहिँ रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदाखेरि धेरै पैसा गएको छ। त्यत्रो 8 अर्ब पैसा नेपाली जनता कर भनेको नेपाली जनताको ट्याक्सबाट तपाईँलाई थाहा छ, करिब करिब वर्षमा 42 करोड चाहिँ हामीले ब्याज तिर्नुपर्छ यो प्लेनलाई ल्याएपछि। र अर्को कुरा 16 अर्ब पैसा पठाउँदै गर्दा के प्रधानमन्त्रीलाई नसोधिकन पठाइएको हुनसक्छ?
प्रदीपजी, तपाईँले समग्र रूपमा यसको अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ, समीक्षा पनि गरिरहनु भएको छ, साँच्चीकै बन्ने बताउनुहोस् त, अहिलेको अवस्थामा प्रधानमन्त्रीको संलग्नता छ?
गरेछ। हेर्नुहोस्, म सिधा भन्छु, यसमा प्रधानमन्त्रीको संलग्नता छैन, स्पष्ट कुरा।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
सामान्य प्रधानमन्त्रीजीको चाहना छ कि यो देशलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने र भ्रष्टाचारलाई जिरोमा झार्ने, त्यो अनुसार उहाँले अगाडि बढ्नुभएछ। तर कहाँ उहाँले मेरो चित्त दुखाइ छ भने यति भ्रष्टाचारीहरूको नाम आउँदा आउँदा पनि सार्वजनिक लेखा समितिले निर्णय गर्दा गर्दा पनि त्यो भ्रष्टाचारीहरू त्यो कुर्सीमा बसिरहेछ। आज सुब्रतन कंसकार महाप्रबन्धक त्यो चेयरमा बसिरहेछ, जसले चाहिँ पुरै रिपोर्ट नै गायब गरिदिएछ, आंशिक रिपोर्ट मात्र चाहिँ सार्वजनिक लेखा समितिले उपलब्ध गराएको छ।
तर प्रधानमन्त्री उच्चस्तरीय जाँच आयोग बनाउनु भएको छ नि त,
आज म बताउँछु, एकछिन सुन्नुहोस्, एकछिन सुन्नु, एकछिन। त्यो उच्च स्तरीय जुन समिति छ नि, त्यो सुन्नुहोस्, त्यसमा पनि जान्छु म।
पूर्व मुख्य न्यायाधीशको अध्यक्षतामा।
सञ्चालक समितिको बोर्ड त्यहाँ चेयरमा बसिरहेछ, बहालवाला मन्त्री चेयरमा बसिरहेछ। यो तिनटै चाहिँ भ्रष्टाचारको नाममा चाहिँ मुछिएका छन्। त्यसकारण उहाँहरूले अविलम्ब पदबाट हटाउनुपर्छ।
अनि बहालवाला होइन, बहालवाला मन्त्री रविन्द्रनाथ अधिकारी एकदम हटाउनुपर्छ।
कसलाई हटाउनु पर्छ प्रधानमन्त्रीले? रविन्द्र अधिकारीलाई हटाउनु पर्छ प्रधानमन्त्रीले?
महाप्रबन्धक सरकार सञ्चालक समितिका बोर्डका सबै मेम्बरलाई हटाएर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ।
उहाँको संलग्नता छ।
अनि उचित छानबिन हुन्छ, नत्र छानबिन हुँदैन। रह्यो कुरा कि सरकारले जुन उच्च स्तरीय आयोग बनाएछ होइन, न्यायिक आयोग बनाएछ, त्यो यसरी चाहिँ काम चल्ने हो भने त त्यो न्यायिक आयोग गैर न्यायिक आयोग भइहाल्छ। किनभने म बताउँछु,
कसरी प्रधानमन्त्रीले सरकारले चाह्यो भने त उच्चस्तरीय जाँच आयोग बनाउन सक्छ नि प्रदीपजी?
सुन्नुहोस् ऋषिजी, म बताउँछु तपाईँलाई।
जनता जान्न चाहन्छ नि, सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, आयोग बनाउन सक्छ, छानबिन गर्न सक्छ।
महालेखा सुन्नुहोस्, महालेखा परीक्षकले जुन बेरोजु ठहराएको छ त्यो बेरोजीको फर्चौट गर्ने काम सार्वजनिक लेखा समितिको हो, सरकारको होइन, सरकारको उच्च स्तरीय आयोगको होइन। त्यसैले त्यो जुन उच्च स्तरीय आयोग छ त्यो नामको मात्र उच्च स्तरीय आयोग हुन्छ। त्यस्ता 10वटा सरकारले बनाओस्, कुनै फरक पर्नेवाला छैन। सार्वजनिक लेखा समितिका काम सार्वजनिक लेखा समितिले गर्छ, मिनी पार्लियामेन्ट हो। र जति फर्चौटको काम छ, जति बेरोजीको काम छ, त्यो सार्वजनिक लेखा समितिले गर्छ, सरकारले गर्दैन। त्यसका न्यायिक समितिले गर्न सक्दैन, कानुनमा पनि प्रावधान छैन। त्यो न्यायिक समिति बनाएर के फाइदा? कुनै फाइदा छैन। सार्वजनिक लेखा समितिले जो जो माथि बेरोजी खर्च छ त्यसमा आएर फर्चौट गर्नुपर्छ, त्यसलाई सबै प्रतिवेदन बुझाउनुपर्छ, त्यसको बिल भरपाई दिनुपर्छ। अहिलेसम्म 24 अरबको जहाज आइसक्यो, तर अहिलेसम्म बिल आएको छैन, ओरिजिनल बिल आएको छैन। नेपाल सरकार
अनि तपाईँले माग्नु पर्दैन, तपाईँ जनताको प्रतिनिधि होइन, पर्यटन मन्त्रालय जानु पर्दैन तपाईँ?
निश्चित रूपमा मागेको छौँ हामीले, हामी मागे, कोसित माग्ने, त्यो चेयरपर्सनलाई माग्ने हो नि, जसले खरिद गर्छ त्यसलाई माग्ने हो नि। हामीले लिखित रूपमा मागेको छु, चेयरपर्सन हामीले बिल उपलब्ध गराएन। हामीले परराष्ट्र मन्त्रालयलाई लिखित रूपमा प्रतिवेदन पत्र पठाएको छु कि तपाईँ एयरबस कम्पनीलाई सोध्नुहोस्। हामी त यहाँसम्म कि फ्रान्स जान तयार थिए, दुईवटा मानिस हुनुहुन्छ, प्रेम आलेजी र म, दुवैजना जाउँ हामी आफ्नो तलबाटाबाट फ्रान्स जाउँ, नेपाल सरकारसित समन्वय गरौँ र त्यहाँबाट ओरिजिनल बिल ल्याउँ। आखिर यो कतिको पैसा हो त, यो जहाज कतिको हो, यो चाहिँ सोनाको चिडिया जुन आएछ यो कतिको हो, नेपाली जनता जान्न चाहन्छ। तर साथीहरूको के सल्लाह भयो होइन, परराष्ट्र मन्त्रालयमा चिठी लेखौँ र परराष्ट्र मन्त्रालयले फ्रान्स सरकारसित समन्वय गरेर एयरबस कम्पनीसित समन्वय गरेर त्यो चाहिँ आफ्नो ओरिजिनल बिल मगाउँछ। त्यसपछि त झन् चाहिँ तथ्य र सत्य बाहिर निस्किन्छ। यसमा यति मात्र भ्रष्टाचार भएको छैन, अरू पनि छ।
अरू पनि छ प्रेमजी।
4 अरब 35 करोडको कुरा छैन यसमा।
अब प्रदीपजी
सुन्नुहोस्, मैले बताउँछु, 4 अरब 35 करोड त यो हामीले निकालेको हिसाब हो। अहिले जुन कमिसनको कुरा छ, बिल ओरिजिनलको कुरा छ, यसमा बिलमा घोप्ला भएको छ, यो सबै कुरा छ। यो सबै निकाल्यो भने यो बढ्न जान्छ। त्यसकारण यो यसमा ठुलो खेल भएको छ। यो भ्रष्टाचारी चाहिँ कमजोर दिमागको छैन।
होइन, खेल कहाँबाट भएको छ जनता जान्न चाहन्छन्, बताउनुहोस् आज प्रदीपजी।
म पटक पटक भन्छु, यो भ्रष्टाचारी जुन भ्रष्टाचार भएको छ नि, यो कमजोर दिमाग लगाएको छैन। यो भ्रष्टाचारको महानायक हुन्। यसमा पुरै एउटा प्रपञ्च रचेर मास्टर प्लान बनाएर यो भ्रष्टाचार भएको छ। यसकारण यसको पर्दाको पछाडि को को छ, नायक, महानायक, खलनायक सबैको तह लगाउनुपर्छ। र यसमा कट्टर सुन्नुहोस्, अब अख्तियारले निकालोस्,
तपाईँ भन्नुहोस् न त, नायक महानायक खलनायक को को छ तपाईँ बताउनुहोस् न। सार्वजनिक लेखा समितिले त प्रतिवेदन तयार पारिसकेको छ, तपाईँले भन्नु पर्यो नि त।
अख्तियारले निकालोस्। तर मलाई सुन्नुहोस् न, जब यसमा सार्वजनिक लेखा समितिमा नै खेल भइसक्यो, अब कसरी निस्किन्छ? यहाँ त चिन्ताको विषय छ, बहुत दुःखको विषय छ कि लेखा समितिको प्रतिवेदन अर्का हामीले निर्णय गरे र प्रतिवेदन अर्का गयो, निर्णय के गरे गयो के। त्यसकारण यसमा दोषी एउटा नेपाली काङ्ग्रेस छैन, नेपाल कम्युनिस्ट पार्टी छ, दुईटैका नेता दोषी छन्, एउटा होइन दुईटै पार्टीका नेता दोषी छन्।
प्रेमजी, प्रदीपजीले भन्नुभयो दुवै पार्टीका शीर्ष नेताहरू दोषी छन्।
शीर्ष नेता कुरा गरेन मैले, शीर्ष नेताको कुरा गरेन मैले मन्त्रीको कुरा गरेँ, मैले मन्त्रीको कुरा गर्दैछु।
उहाँले मन्त्रीको हकमा भन्नुभयो।
जो जो दोषी छन् निर्णय गर्नेमा त्यसलाई कारवाही गर्नुपर्छ। आखिर आफ्नो मन्त्रीको बचाउनको खेलमा न यो प्रतिवेदन चेन्ज भएछ, आफ्नो मन्त्री नपसोस् त्यसैले प्रतिवेदन चेन्ज भयो नि। किन चेन्ज भयो? लेखा समितिमा भएको निर्णय किन चेन्ज भयो? तपाईँको मिडिया पनि त्यहाँ साक्षी थियो, देशको सम्पूर्ण मिडिया साक्षी थियो।
हामीले त प्रत्यक्ष प्रसारण गरेका छौँ, जनतालाई देखाइदिएका छौँ लेखा समितिमा भएको कुराहरू, तपाईँले बोलेका कुरा।
हामी निर्णय अर्कै गर्ने के तपाईँहरू निर्णय सबै मिडियामा आएको छैन कि कानुनी कारवाही गर्ने मन्त्रीलाई आएको छ कि छैन त्यो दिन? तर किन चेन्ज भयो रातारात?
तर तपाईँले रातारात परिवर्तन गर्नुभएको छ प्रतिवेदनमा, किनभने तपाईँले सच्याउनु भएको छ, भाषा परिवर्तन गर्नुभएको छ, तपाईँले अन्य कुनै लेख्नु भएको थियो त्यसमा तपाईँहरू ब्याक हुनुभएको छ।
हामी गरेको छैन। म हिजो पनि पार्लियामेन्टमा बोलेको छु, हिजो पनि सांसदमा बोलेको छु र म ब्याक भएको छैन। त्यो दिन पनि हात उठाएर असहमति जनाएँ कि अहिले निर्णय हुनुपर्छ। फेरि हाम्रो कुरा सभापतिले सुन्नुभयो र भन्नुभयो कि यही निर्णय हुन्छ र पछि कागजमा चेन्ज भयो। हामी फुली छोड्न सक्छौँ, तर भ्रष्टाचारीले छोड्दैन, कुनै हातमा छोड्दैन भ्रष्टाचारीलाई।
प्रेमजी, प्रदीप एकछिन, प्रेमजी, हाम्रो देशमा भ्रष्टाचारीहरूको जुन किसिमको कनेक्सन, रिलेसन र पर्फर्मेन्सको कुरा गर्दाखेरि पोलिटिकल पार्टीसँग उनीहरूको हरेक तह र तबकाको सम्बन्ध छ।
सांसदको छ, मन्त्रीको छ, नेताको छ, सबैको छ। तर तपाईँले एउटा प्रतिवेदन तयार पार्नुभयो, त्यो प्रतिवेदन कार्यान्वयन नहुने अवस्थामा पुग्यो, प्रदीपजीले भन्नुभयो स्पष्ट रूपमा। अब त्यो चाहिँ रड्डीको टोकरीमा हालिदिए पनि भयो, होइन प्रदीपजी?
निश्चित रूपमा जब ठुलो माछालाई छोडिदिनु हो भने त्यो प्रतिवेदनको के काम?
अब भन्नुहोस् के भन्छ त, के काम?
अलिकता म यसमा कुरा राख्छु। यो ध्वजावाहक जहाज ल्याउने कुरा 2020 को चाहिँ नि पर्यटक वर्षको रूपमा मनाउने भनेर जसरी चाहिँ यो बजेटमा आयो र जहाज ल्याउने प्रक्रियाको लागि चाहिँ नि हाम्रो अर्थमन्त्रीबाट त्यो बजेट प्रस्तुत पनि भयो। तर अर्थ मन्त्रालयले पैसा दिने होइन। पैसा कसले दिने भन्दाखेरि तपाईँको सञ्चय कोषले दिने। सञ्चय कोषले पैसा कसरी दिने? नेपाल सरकार त्यसमा जमानी हुनु पर्यो। ग्यारेन्टी नेपाल सरकार भयो भने मात्र सञ्चय कोषले लगानी गर्ने। ऋषिजी, सञ्चय कोषले लगानी गर्ने, नेपाल सरकारले मन्त्री परिषदबाट ग्यारेन्टी बस्ने भनिसकेपछि नयाँ जहाजको लागि भएको यो प्रक्रिया, नयाँ जहाज खरिद गर्ने भनेर बजेटमा त्यो कुरा आयो, नेपाल सरकार जमानी बस्यो। उहाँले अघि भन्नुभयो केपी शर्मा ओलीको पालामा यो भयो, तर भएन। उहाँले सायद बान्देज्यूले बुझ्नु भएन त्यो कुरा।
के विषय पाला भएको होइन,
यो प्रक्रिया सुन्नुहोस्, होइन होइन, यो प्रक्रिया म भन्छु सुन्नुहोस् न।
तर बाहिर त्यही आएछ तथ्याङ्कहरू।
वेबसाइटमा हेरे भइहाल्यो नि।
ध्वजावाहक जहाज नेपालको गौरव पनि हो, इतिहास पनि हो, आवश्यकता पनि थियो। तर नेपाल सरकार त्यो बेलामा नयाँ जहाज खरिद गर्ने 236(1) अनुसार जहाज खरिद गर्ने भनेर नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भएर त्यो गएछ। तर पछि जीवन शाहीको पालामा आउँदाखेरि 236(1) लात मारेर 236(2) अनुसार अगाडि बढ्ने भनेर त्यो बेलाको तत्कालीन सचिव शङ्कर अधिकारी उहाँ नै निगमको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले निर्णय गर्दाखेरि पुरानो जहाज खरिद गर्ने भनेर त्यहीबाट चाहिने तपाईँको भ्रष्टाचारको कारण सुरु भयो।
त्यसो दोषी, मुख्य दोषी चाहिँ तपाईँको भनाइअनुसार शङ्कर अधिकारी हो।
भ्रष्टाचारको सुरुवात त्यहीबाट भयो। म तपाईँलाई भन्छु हेर्नुहोस्, तिनवटा कम्पनीले त्यहाँ टेन्डर हाल्यो। अहिलेसम्मको इतिहासमा तपाईँको जहाज किन्दाखेरि सिधै निर्माता कम्पनीबाट किनिएको छ। तर यसपटक के भयो भन्दाखेरि यो दुईटा ठुलो सेतो हात्ती ल्याउँदाखेरि यो तपाईँको चाहिने सिधा चाहिने बिचौलिया खडा गरेर हाई फ्लाई एक्सलाई खडा गरेर त्यो कुनै ठुलो नेताको प्रभावमा परेर त्यो कम्पनी खडा गरेको छ। त्यसको गहिराइमा जानु बाँकी छ। जहाज जुन जहाज नयाँ जहाज आउनुपर्ने ठाउँमा यहाँ चाहिँ तपाईँको चाहिने 1000 घन्टा चलेको जहाज भनिएछ, जसको टेकअप वेट 12 टन कम छ। अहिले तपाईँको दिल्ली ब्याङ्ककमा त्यो जहाज उडिराखेको छ। हरेक पटक तपाईँको यहाँबाट ल्यान्डिङ दिल्ली हुँदाखेरि वान साइकल काउन्ट हुन्छ, फेरि त्यहाँबाट फेरि काठमाडौँ फर्किँदाखेरि वान साइकल काउन्ट हुन्छ। म तपाईँलाई बताउँ, यो विवरण मैले लिएर आएको छु हेर्नुहोस्। योमा तपाईँको अहिले हाम्रो अहिलेसम्म तपाईँको हेर्दाखेरि यो तपाईँको चाहिने हाम्रो साइकल चलेको 305, सरी हाम्रो साइकल चलेको अन्नपूर्णको तपाईँको 308 साइकल भइसक्यो हेर्नु, नाफा जिरो, जसको तपाईँको 916 घन्टा चाहिने चलिसकेको जहाज छ यो अन्नपूर्ण। अर्को तपाईँको जहाज मकालु भन्ने 363 साइकल ल्यान्डिङ भएको छ यो, अनि यसको 1164 घन्टा चलेको छ। तपाईँलाई म बताउँ, यो तपाईँको 3000 ल्यान्डिङ साइकल पुगिसकेपछि एउटा जहाजमा एउटा दुईटा इन्जिन हुन्छ, दुईटा जहाजमा चारवटा इन्जिन हुन्छ। एउटा जहाजमा मात्र तपाईँको 90 करोड पैसा लाग्छ त्यो इन्जिनलाई तपाईँको चाहिँ रिपेयर गर्नलाई, भने कति नोक्सान भयो हेर्नुहोस् त। यदि यो जहाज बिजनेस प्लान अनुसार यहाँबाट सिधै हामीले सिडनी उडाएको भए वान साइकल ल्यान्डिङ काउन्ट हुन्थ्यो, ल्यान्डिङ वान साइकल काउन्ट हुन्थ्यो। तर हामी यहाँबाट दिल्ली, यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट काठमाडौँ।
यो जहाज दिल्ली उडेको छ, कोलकाता उडेको छ, ब्याङ्कक उडेको छ, अनि घाटाकै घाटामा छ नि,
दुर्भाग्य, आज
निश्चित रूपमा
आज गइरहेछ,
हामी 1 करोड 40 लाख एभ्री डे हामी ब्याज तिरिराखेका छौँ। 3 करोड नेपाली जनताले तिरेको कर ट्याक्सको पैसा होइन यो।
त्यो 24 अरबको रुपियाँ पानीमा गयो, यो 24 अरबको जहाज पानीमा गयो, यो
जताभावी गर्न पाइन्छ? कर्मचारीले आफ्नो पसिना बगाएर मेहनत गरेर ल्याएको पैसा आज चाहिँ तपाईँको छैन।
पानीमा गयो
पानीमा गयो, यो त्यो घोटाला त अलग कुरा छ,
दोस्तो तपाईँलाई म अर्को कुरा बताउँ, ऋषिजी
पानी हाले जस्तो भयो उसमा।
यो गयो।
सुन्नुहोस् अर्को कुरा, 108.2 मिलियनमा यो जहाज ल्याएको छ, जसको टेकअप वेट मात्र 230 टन छ। तर पर्सनल एप्रोचमा जाँदाखेरि त्यहाँ एउटा लिजिङ कम्पनी भन्ने रहेछ अमेरिकामा। लिजिङ कम्पनीले जम्मा 305 साइकल मात्रै उसको ल्यान्डिङ चले, ल्यान्डिङ 305 मात्रै। हेर्नुहोस् है, हाम्रो यहाँ 300 नाघी 305 नाघिसक्यो हाम्रो यहाँ यो मकालुले, नाफा जिरो छ। उसको लिजिङ कम्पनी अमेरिकाले 305 ल्यान्डिङ साइकल जम्मा तपाईँको 801 घन्टा मात्र चलेको, जसको बिजनेस क्लास सिट मात्रै 24 सिट छ। तर हाम्रो बिजनेस क्लास कति छ? जम्मा 18 छ। उसको इकोनोमिक सिट कति छ? 264 सिट छ।
टोटल 284 सिट छ हेर्नुहोस्। त्यसको प्राइस कति हो थाहा छ तपाईँलाई? जम्मा तपाईँको 70 मिलियन। यसमा नेगोसिएसन गर्यो भने 2 मिलियन अझै घट्न सक्छ। 68 मिलियनमा आउने यो जहाज जसको स्ट्यान्डर्ड सिट छ, स्ट्यान्डर्ड टोयलेट छ, स्ट्यान्डर्ड ग्यालेरी छ, तर यो जहाजको अवस्था हेर्नुहोस् त तपाईँ। सिटको परिणाम हेर्दाखेरि पनि हाम्रो जम्मा 274 मात्रै छ, उसको 24 सिट छ बिजनेस क्लासको, हाम्रो जम्मा 18 छ, उसको 64 छ, हाम्रो 256 छ।
होइन, जहाज खरिद प्रकरणमा भ्रष्टाचार भएको कुरा सबैले बताइसकेका छन्। हामीले यसमा छ नि अब कति घोटाला भयो, कहाँ भयो, कसरी भयो भनेर अब अख्तियारले हेर्नुपर्छ।
भनेपछि कति घोटाला भयो? तर वास्तवमा कुरा के ऋषिजी, कुरा के छ भन्दाखेरि यो जहाज आउनुभन्दा अगाडि त्यसको पखेटा काट्ने कामहरू भयो यहाँ।
ठ्याक्कै
त्यो जहाजको पखेटा काटेर भ्रष्टाचारमा जो जो संलग्न छन्, अघि पनि मान्यज्यूहरूले भन्नुभयो, यसको मेन डिजाइनर भनेको, यसको मेन प्लानर भनेको सुब्रत कंसकार।
कसले काट्यो त पखेटा भन्नुहोस् न तपाईँ।
अहिले उहाँ महाप्रबन्धक हुनुहुन्छ।
तर पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई उहाँले चन्दा दिनुभएको छ, कमिसन दिनुभएको छ।
चन्दा दिएको कुरा त उहाँले यहाँ आएर भन्नु पर्यो नि त, चन्दा यति दिएको भनेर भन्नु पर्यो,
उहाँले भन्नुभएको छ मैले कमिसन दिएको छु भनेर भन्नुभएको छ।
होइन?
नेताहरूसँग मेरो सम्बन्ध छ भनेर भन्नुभएको छ उहाँले, प्रचण्डसँग, केपी शर्मा ओलीसँग, शेरबहादुर देउवासँग।
प्रुफ सहित दिनु पर्यो, मुखले भनेर हुँदैन।
बाहिर आइसक्यो, यो त सबैले थाहा पाइसके।
यदि तपाईँको चाहिने यदि प्रुफ छ भनेपछि प्रुफ प्रमाण दिनु पर्यो। अहिले उहाँले चाहिने भ्रष्टाचार गर्ने बेला आफू गर्ने, अहिले अरू नेताहरूलाई मुछेर त यसको काम छैन, प्रमाणित गर्न सक्नु पर्यो नि ऋषिजी।
तर नेताहरूको सहमति बिना सुगतरत्न कंसाकारले यति ठुलो जोखिम उठाउनु भयो होला, तपाईँ अनुमान गर्नुहोस् त।
सोध्नुहोस् त उहाँलाई एकचोटि बोलाएर तपाईँले, यही तपाईँको लोकप्रिय मिडिया जनता जान्न चाहन्छमा बोलाएर सोध्नुहोस्, कसको पालामा यो सुरुवात भएको, कसरी यो प्रक्रिया अगाडि बढ्यो। जीवन शाहीको पालामा 1 मिलियन गएछ कन्फर्मेसनको लागि। त्यसपछि हामीले जितेन्द्र नारायण देवको कुरा गऱ्यौँ, तर उहाँको पालामा रहन्छ, शेरबहादुरजीको पालामा 8 अरब गएछ।
जितेन्द्र नारायण देवको पालामा गएको छ कि छैन?
त्यसपछि गएर तपाईँको रविन्द्रको
तपाईँ देखाउनुहोस् त,
होइन
पालामा
चिठी देखाउनुहोस्,
होइन,
16 अरब पैसा गएको छ।
चिठी देखाउनुहोस् है, तपाईँले पत्र देखाउनुहोस्,
म बताउँछु। हामीले मन्त्रालयमा 2074 9 महिना 13 गते पत्र पठाए कि यो विमान खरिद प्रक्रियामा को को सचिव, को को मन्त्री, कसको डेटमा को थियो, मतलब हामीले पठाए यहाँबाट 9/13 है, 2075 9/13 होइन। पछि चाहिँ उताबाट के रिपोर्ट आयो भने 15 गते 2 दिनपछि कि अब म त तपाईँले डकुमेन्टै बताउँछु, तपाईँले डकुमेन्ट बताउँछु
डकुमेन्ट देखाउनुहोस् न के के छ, पर्यटन मन्त्रालयबाट आएको चिठी देखाउनुहोस् जनतालाई
होइन। 2075 9/13, 2075 9/13बाट हामीले
आज।
पर्यटन मन्त्रालयबाट तपाईँको चाहिने विवरण गलत पठाएको छ।
पठाए। म बताउँछु, हामी हाम्रो उपसमितिले 2075 9/13 गते हामीले नागरिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाए कि त्यो बेला मन्त्री, सचिव, नेपाल वायु सेवा निगमको अध्यक्ष, महाप्रबन्धकको नाम को को थियो, कुन कुन मितिमा थियो त्यो पठाउनुहोस्। उहाँले 9/15 रिपोर्ट पठाउनु भयो। त्यो पठाउँदाखेरि त्यसमा स्पष्ट रूपमा के लेखेको छ भने जितेन्द्र नारायण देव 2074 1/25देखि 2074 12/1सम्म भने दोषी को? हामी यसलाई नमान्ने कसलाई मान्ने?
तर उहाँले भन्नुभएको छ म निर्दोष छु भनेर, जितेन्द्र देवले संलग्नता मेरो छैन, मैले काहीँ पनि सही गरेको छैन भनेर उहाँले भनिसक्नुभयो।
जबकि होइन, म ठिक छ, त्यो अख्तियारले म त्यसमा जान्छु। अख्तियारले छानबिन गरिरहेछ, अख्तियार छानबिन गर्छ कि त्यो बेला को को थियो को को थिएन। हामीले संस्कृति नागरिक उड्डयन मन्त्रालयले यो पठायो पत्र, हामीले पत्रको आधारमा कारबाही अगाडि बढाए, किनकि हामी चेयरपर्सनलाई चिन्छौँ, जो कुर्सीमा बसिरहेछ त्यसलाई लिखित पत्र
त्यसो पर्यटन मन्त्रालयले तपाईँलाई जे कागजपत्र दिए पनि तपाईँले त्यसलाई सही मान्नुहुन्छ?
हामीले अब कसलाई मान्ने त?
नेपाल सरकारको मन्त्रालयले दिएपछि मान्नु पऱ्यो नि त ऋषिजी।
नेपाल सरकारको मन्त्रालयले त कसलाई माने हामी त?
हाम्रो देशमा त तपाईँलाई थाहा छ नि त, कागजपत्रमा जेल हुन्छ।
होइन, हामी मौखिक रूपमा लेखिदिउँ होइन। सुन्नु न ऋषिजी, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, जबसम्म
त्यही हुनाले हामीले भनेको छौँ निलम्बन गरौँ। मन्त्रालयका सचिव, महाप्रबन्धक सुगत रत्न कंसाकार लगायतका मान्छेलाई हामीले निलम्बन गरेन भने भोलि प्रमाण नष्ट हुन सक्छ।
यहाँ सुन्नु मेरो कुरा, हामी पटक पटक भन्छु, जबसम्म सुब्रतन कंसकार महाप्रबन्धक र सञ्चालक समितिका अध्यक्ष र बहालवाला मन्त्री जबसम्म हट्दैन तबसम्म भ्रष्टाचारको पर्दाफास हुँदैन। यो ग्यारेन्टी हो। पटक पटक भन्छ हामीले, किनकि मन्त्रालय जब ढाँटिरहेछ भने ढाँट्ने मान्छेलाई अविलम्ब हतकडी लगाउनुपर्छ। किन ढाँटिरहेछ? एउटा पार्लियामेन्टले ढाँट्ने, एउटा लेखा समितिले ढाँट्ने, जब यो प्रमाण गल्ती छ भने चिठी लेखेर पठाउने मान्छेलाई हतकडी लगाउनुपर्छ।
प्रकाशजी, तपाईँको पार्टीका नेता भरत शाह लेखा समितिको सभापति हो, तर उहाँले रातारात कागजपत्र गायब गर्नुभयो नि,
लेखा समितिमा बहुमत कसको छ? उहाँहरूले भोलि यो बदमासी भयो भने पोइन्ट वाइज बाहिर भन्न सक्नुहुन्छ? भन्नु पऱ्यो नि त लेखा समितिको सदस्य।
उहाँले भनिसक्नुभयो।
म त भन्छु नि त, म
होइन,
होइन, भोलि
भन्न तयार छु नि त, म
सुन्नुहोस् सुन्नुहोस्
त्यो
त भनिरहेको छु हिजोबाट, पार्लियामेन्टमा
सुन्नुहोस् सुन्नुहोस् एकछिन एकछिन
कुन कुन धारामा
बोले, आज मिडियामा बोले,
मान्यज्यू,
बदमासी भयो त,
अहिले बोलिरहेको छु,
म भन्छु
कुन कुन ठाउँमा बदमासी हो,
भोलि बोल्छु, पर्सि बोल्छु, जिन्दगीभर बोल्छु।
मान्यज्यू,
भ्रष्टाचारीलाई छोड्ने होइन, जीवित
बहुमत कसको छ?
मान्यज्यू सुन्नुहोस्,
रहोस् नरहोस् भ्रष्टाचारीलाई उन्मुक्ति दिने होइन।
जस्तो
जसले यसमा संलग्न छ, जो बचाउँछ त्यसलाई पर्दाफास गर्छु म। मिडियाको अगाडि होस्, जनताको अगाडि होस्, पार्लियामेन्टमा होस्, बोलिरहन्छु म।
तपाईँले भन्नु दोषी भरत शाह भन्नुभयो होइन,
माने सुन्नुहोस् ऋषिजी,
हजुर,
तपाईँले भरत शाहको नाम लिनुभयो दोषी, यो जुन गायब गर्ने पत्र गायब गर्ने
त्यसको पर्दाफास गरिरहेको छु नि मैले।
ऋषिजी, ऋषिजी सुन्नुहोस्, ऋषिजी
उहाँले जस्तै लेखा समितिमा के अरे 2/3 बहुमत कसको छ? लेखा समितिको 2/3 बहुमतले अर्को प्रतिवेदन जहाँ उहाँले अनुसन्धान गरेर ल्याउनु भएको थियो त्यो प्रतिवेदन उहाँले सार्वजनिक गरे भइहाल्यो नि।
होइन, म प्रकाशजीलाई एउटा के म तपाईँले जानकारी दिन चाहन्छु भने लेखा समितिको निर्णय भयो, सब समितिले, एक्लै होइन, सब समितिले। पहिला सुन्नु, पहिला प्रतिवेदन फर्काएर सुन्नुहोस् न,
सर्वसम्मतिबाट भयो निर्णय होइन, तर त्यसमा
ऋषिजी सुन्नु,
म बताउँछु, म
तलमाथि भयो नि त।
जस्तो ऋषिजी सुन्नुहोस्, म थपिदिन्छु, म तपाईँ भन्नुहोस्, तपाईँ थप्नु।
एकै मिनट भनिदिन्छु, आधी मिनट। जब
ऋषिजी कुरा के छ भन्दाखेरि लेखा समितिको निर्णय भइसकेपछि, लेखा समितिको निर्णय भइसकेपछि त्यो पत्र कहाँ गयो त? सचिवालयमा गयो। सचिवालयले के गर्यो भन्दाखेरि भाषा मिलाएर लेख्ने क्रममा अघि प्रकाश बान्नेज्यूले भन्नुभयो बहुमत कसको छ, बहुमतले निर्णय गर्ने होइन त्यो निर्णय गर्ने भनेको चेयरपर्सन भनेको त सभापति हो भरतजी, भरत शाहजी हो,
साझा लेखा समितिको सभापतिले हो, भरत शाहले चाहिँ गलत निर्णय गरेर पठाउनु भयो।
होइन, उहाँहरूले बहुमतले पुरानै प्रतिवेदन पेश गरेर जनताका बिचमा ल्याए हुन्छ नि त, किन ल्याउन सक्नु भएन उहाँले?
होइन होइन होइन, त्यो त गलत छ भने हामी त्यसलाई अगाडि बढाउँछौँ, गलत छ भने हामी बढाउँछौँ।
भन्नु पर्यो नि। ए त्यसो भयो भने त्यो
जस्तो
होइन, जब परिमार्जन सहितको निर्णय भइसक्यो भन्छु किन चेन्ज गर्ने?
लोकतन्त्रमा बहुमतको निर्णय हुन्छ कि सभापतिको निर्णय हुन्छ? लोकतन्त्रमा बहुमतको निर्णय हुन्छ कि सभापतिको निर्णय हुन्छ भन्नुहोस् त?
परिमार्जन सहितको निर्णय भइसक्यो भने किन
नै हस्ताक्षर
संसदमा
त्यस्तो गर्ने?
हस्ताक्षर
होइन, संसदमा सभामुखको निर्णय हुन्छ कि बहुमतको निर्णय हुन्छ?
परिमार्जन सहितको निर्णय भइसक्यो लेखा समितिमा, मिडियाको अगाडि, सम्पूर्ण सांसदको अगाडि प्रतिवेदन किन चेन्ज भयो?
उहाँहरू आफू सही प्रतिवेदन ल्याएको प्रतिवेदन जनतालाई सार्वजनिक गर्न नसक्ने होइन, त्यो त इसारा हो भने सरकारले किन
कसको इसारामा प्रतिवेदन चेन्ज भयो? नेपाली जनता जान्न चाहन्छ कसको इसारामा भयो? म त पटक पटक
तपाईँको पार्टीको नेता हो भरत शाह, उहाँले रातारात गायब गरिदिनु भयो।
न्यायिक छानबिन समिति किन गठन गर्यो? त्यस्तो होइन, सरकारले पनि न्यायिक मिनी पार्लियामेन्ट हुँदा हुँदै ऋषिजी, मिनी पार्लियामेन्टको प्रतिवेदन आउँदा आउँदै सरकारले न्यायिक छानबिन समिति किन गठन गर्यो?
प्रतिवेदनमा जे जे लेखाएको थियो त्यो कुराहरूलाई हटाउनु भयो।
कि अख्तियारलाई, अदालतलाई, संसदीय समितिलाई के अरे पर्दामा राख्न, त्यसलाई प्रभावमा राख्न बनाएको हो? त्यसो भने हो, उहाँहरूले किन बनाउनै सक्दैन नि?
सरकारले बनाउन सक्छ नि, छानबिन गर्न सक्छ, जाँच
सुन्नु सुन्नु सुन्नुहोस्
संसदीय समितिमाथि सरकारले न्यायिक
गर्न सक्छ।
सुन्नुहोस्, न्यायिक समिति बनाउनु भनेको त्यो त एकदम स्वागतयोग्य हो।
छानबिन समिति गठन गर्ने
हाम्रो भएका कमी कमजोरी के छ भने उसले के लाउँछ? जस्तो प्रदीप बान्नेज्यूले भन्नुभयो कानुन बमोजिम लेख्न पर्थ्यो भन्नुभयो उहाँले।
होइन, होइन, त्यस्तो होइन। संसदीय समिति भन्दा सरकारले बनाएको समिति ठुलो, जहाँ सर्वदलीय हुन्छ संसदीय समिति, त्यो त सरकारले आफूले गरेको कमी कमजोरीलाई ढाक्नका लागि आफ्नो अनुकूल बनाएको हो नि त्यो समिति।
कानुन बमोजिम भनेको ठाउँमा त्यो संलग्न भएपछि त्यो तपाईँको न्यायिक समितिले गर्छ त्यो काम।
सरकारले आफूले कमी कमजोरी गरेका कुराहरूलाई ढाकछोप गर्नका निम्ति आफ्नो अनुकूल आफ्ना मान्छेहरूलाई बनाएको न्यायिक समिति हो। त्योभन्दा ठुलो त सबै राजनीतिक दलहरू संसदीय समिति हो नि।
अब यसमा स्वयं चाहिने उहाँको पार्टीको चाहिने पूर्व प्रधानमन्त्री दलको नेता उहाँले नै माग गर्नुभएको छ सदनमा, त्यही अनुसार सरकारको ध्यान आकर्षण भएर उहाँको कुरालाई मध्यनजर गरेर तपाईँको बनाएछ।
होइन, त्योभन्दा अगाडि त लेखा समितिले भनिदिएको छ नि।
अब नेपाली काङ्ग्रेस भनेको
लेखा समिति ठुलो कि न्यायिक समिति तपाईँ भन्नुहोस् त ऋषिजी?
नेपाली
लेखा संसदीय लेखा समिति जो मिनी पार्लियामेन्ट भन्छ त्यो ठुलो कि न्यायिक
काङ्ग्रेस भनेको प्रमुख प्रतिपक्ष पनि हो।
म
ठुलो? न्यायिक समिति
प्रमुख नेपाली काङ्ग्रेस
यसमा स्पष्ट गरिदिन्छु। म यसमा
प्रतिवेदन तपाईँले भन्नुभएको छ गायब भयो भन्नुभएको छ है, कागज
ऋषिजी मेरो कुरा सुन्नु न, प्रमुख प्रतिपक्ष भनेको चाहिने तपाईँको
गायब निर्णय गायब भयो त कागज गायब भएन। निर्णय
निर्णय गायब भयो नि त रातारात तपाईँले भन्नुभएको होइन।
भनिरहेको छु नि त मैले, निर्णय नै गायब भयो त कागज गायब भएन, निर्णय गायब भइसक्यो। निर्णय भए मन्त्रीले कारवाही गर्ने, तर यसमा आयो हात्ती आयो हात्ती आयो फुस।
होइन, कुन कुन धारामा
म
त्यस्तो होला जस्तो मलाई त लाग्दैन।
कुन कुन कति नम्बरमा के के गायब भयो त उहाँहरूले भन्नु पर्यो नि।
कुरा यसमा
भोलि उहाँहरू लेखा समितिमा उहाँहरू गएर यो चाहिँ उहाँहरूले काटछाँट गर्नुभयो, यसलाई फरक पार्नुभयो, यो किन भयो भनेर उहाँले पत्रकार सम्मेलन गर्नु पर्यो नि त।
अलि म उहाँलाई कङ्क्रिट गर्छु सरकारको विषयमा। प्रकाशजी, म क्लियर गरिदिएको है।
भोलि बिहान 10 बजे गर्नु पर्यो लेखा समितिमा गएर।
म सुन्नुहोस् न, होइन
कसले गरेको यो? सचिवले गरेको, सभापतिले गरेको, अथवा सरकारको छायामा गरेको, अथवा कोही त्यसमा रोल प्ले गर्ने भए, कसले गर्दाखेरि त्यो समितिको सर्वसम्मत निर्णयलाई काटछाँट गर्ने भए?
म यसमा सुन्नुहोस् न, ए
उहाँहरू बसेर बहुमत सांसदहरू बसेर समितिमा निर्णय गर्नु पर्यो।
बहुमतको त्यसमा कुरा छैन। बहुमतले निर्णय भयो एउटा, कागज गयो अर्को। यो खेल त गजब भएछ, अपरम्पार लीला छ, अपरम्पार लीला छ।
त्यसो भए शेरबहादुर देउवाको दबाब भरत शाहमाथि पर्यो भनेर भन्न खोज्नु भएको तपाईँले?
अब कसको दबाब हो भरतजी बताउनुहुन्छ, म त बताउन सक्दैन कसको दबाब हो। तर एक दुईवटा कुरा म क्लियर गरिदिइरहेको छु है। सार्वजनिक लेखा समिति एउटा मिनी पार्लियामेन्ट हो, त्यसमा सरकारले जतिसुकै छानबिन बनाओस् त्यसले सार्वजनिक लेखा समितिलाई कुनै फरक पर्दैन। म पटक पटक भन्छु, बेरोजी फरसट गर्ने काम महालेखामा जति महालेखा परीक्षक होइन, म क्लियर गर्छु, म क्लियर गर्छु, क्लियर गरिरहेको छु।
त्यसमा जाँच समितिको कुनै औचित्य र आवश्यकता छैन तपाईँको भनाइअनुसार लेखा समितिको प्रतिवेदनमाथि।
महालेखा परीक्षकले जुन बेरोजी खसाएको छ त्यसको चाहिँ फरसट गर्ने काम सार्वजनिक लेखा समितिको हो, सरकारको होइन, त्यसको चाहिँ षड्यन्त्रको होइन।
म केही समयको विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रममा पुनः तपाईँहरूलाई स्वागत गर्न चाहन्छु विश्रामपछि।
अब ठ्याक्कै भन्नुहोस्, तिनैजनाले छ नि वाइड बडी खरिद प्रकरणमा हामीले व्यापक रूपमा बहस गरेका छौँ, तर निष्कर्षमा अख्तियारले साँच्चीकै ती नेताहरूलाई कारवाही गर्न सक्ला? तपाईँहरूले सिफारिस गरेका नाममा अख्तियार सहमत होला? प्रेमजी,
लेखा समितिले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन। हामीले धेरै छलफल गरेर धेरै दिन चाहिँ लगाएर ल्याएको प्रतिवेदन हो यो। यसमा चाहिँ लेखा समितिले पास गरेर पठाइसकेको छ। हामीले सिफारिस गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारलाई पठाएका छौँ। अघि मान्यज्यूहरूले भन्नुभयो कि
तर ठुलो माछा त तपाईँले उम्काउनु भयो नि त।
सुन्नुहोस् न, मान्यज्यूले अघि भन्नुभयो यो न्यायोचित समिति जुन मन्त्री परिषदबाट गठन भएको छ, वास्तवमा यसको पनि यो पनि स्वागत योग्य छ। किन भन्दाखेरि यदि हामीले यही लेखा समितिको प्रतिवेदनलाई आधार मानेर यही मात्र कारवाही गर भनेको भए आज जितेन्द्र नारायण देवलाई अन्याय हुन्थेन। जितेन्द्र नारायण देव जब बिचरा उहाँ श्रावण 11 गते आउनुभएको छ, अघि मान्यज्यूले देखाउनु भयो त्यो विवरण, पर्यटन मन्त्रालयबाट जितेन्द्र नारायण देवको पालामा पैसा गएको देखाएको छ, त्यहाँ गलत विवरण दिएको छ। जितेन्द्र नारायणलाई अन्याय हुन्थेन। अब जितेन्द्र नारायण देवको ठाउँमा हो, अब उहाँ नै हुनुहुन्थ्यो त्यो बेला।
त्यसमा जितेन्द्र नारायण चाहिँ निर्दोष हो, अब शेरबहादुर देउवाको नाम आयो,
तर म के भन्न चाहन्छु भन्दाखेरि उहाँले ध्यान दिनु पर्थ्यो, ध्यान पुगेन, त्यो हुनाले उहाँलाई पनि हामीले नैतिक जिम्मेवारी लिनुपर्छ,
शेरबहादुर देउवाले पनि ध्यान दिनु पर्थ्यो, अब दिनुपर्छ नैतिक जिम्मेवारी शेरबहादुर देउवाले लिनुपर्छ।
लिनुपर्छ। रविन्द्र अधिकारीले, जीवन शाहीले, शेरबहादुर देउवाले।
शेरबहादुर देउवाले
अब म के भन्न चाहन्छु ऋषिजी भन्दाखेरि अब यो प्रमुख प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट पनि हो। वेटिङ गभर्मेन्टले भाग्ने होइन। यत्रो भ्रष्टाचार भयो, यो इतिहासमा धमिजा लाउडा लगायतको यो सबभन्दा ठुलो चाहिने भ्रष्टाचार हो, यो सबभन्दा ठुलो ठुलो भ्रष्टाचार हो।
चेजियर
यो ठुलो भ्रष्टाचार भएको हुनाले अब
नेपालकै इतिहासमा सबभन्दा बढी भ्रष्टाचार भएको यही काण्ड हो, यसको पर्दाफास हुनुपर्छ।
हो यही हो। अब त्यही हुनाले म भन्दैछु ऋषिजी, अब प्रमुख प्रतिपक्ष सत्तापक्ष समुद्र सम्बन्ध बनाएर यसको गहिराइबाट छानबिन गर्नुपर्छ। कहाँबाट प्रक्रिया सुरु भयो? $1 यो चाहिने तपाईँको चाहिने हाई फ्लाई एक्स कम्पनी कसबाट सुरुवात भयो, कसको चाहिने निर्देशनमा सुरुवात भयो, त्यसको पनि छानबिन गर्नुपर्छ। त्यो छानबिन गरेर त्यो गहिराइमा गएर 3 करोड नेपाली जनताले अहिले हेरिराखेको छ टेलिभिजन तपाईँको, उनीहरूले वाच गरिराखेका छन्। यत्रो भ्रष्टाचारीलाई नेताहरूले कसरी छुट दिन्छ? म तपाईँलाई छातीमा हात राखेर भन्न चाहन्छु, कुनै पनि हालतमा भ्रष्टाचारीलाई बचाउने पक्षमा यो सरकार छैन, यो सरकार छैन।
तर शेरबहादुर देउवाले भन्नुभएको छ, सुदूरपश्चिममा पुगेर भन्नुभएको छ मेरो संलग्नता छैन, केपी शर्मा ओली र प्रचण्डको छ भनेर जस्टिफाई गर्नुभएको छ उहाँले।
अब जेठ 24 गते उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जेठ 29 गते उहाँको पालामा 8 अरब गएछ। कसरी भन्नुभयो उहाँले? I don't know, म त बुझ्दैन त्यो कुरा। त्यो विवरण यदि होइन भने राम्रो कुरा हो, यदि डकुमेन्टमा त्यो छ भने त मान्न पर्यो नि त।
त्यसो भए प्रकाशजी, शेरबहादुर देउवाको नाम त जोडियो, मुख्य उहाँले भन्नुभयो। अब तिनजना यसका दोषी हुन्, रविन्द्र अधिकारी, जीवन शाही र शेरबहादुर देउवा भन्नुभयो उहाँले।
होइन, यसमा होइन, तपाईँहरूले एउटा कुरा म के भन्नु, हाम्रो पार्टी यहाँ सुन्नुहोस्, पहिला कुरा यो प्रतिवेदन सार्वजनिक भएको छैन। सार्वजनिक भयो कसरी भयो प्रतिवेदन सार्वजनिक?
सार्वजनिक त भइसक्यो नि
कहाँ भयो प्रतिवेदन?
अख्तियार र नेपाल सरकारलाई गइसक्यो, सिफारिस गइसक्यो।
प्रेमजी, सार्वजनिक भएको छैन। अनि
होइन, तपाईँहरू एउटा कुरा भन्नुहोस्, सार्वजनिक भएको भनेको कुरा त उहाँले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नु पर्ने एउटा। दोस्रो कुरा
उपसमितिको प्रतिवेदन त सार्वजनिक गरेको हो नि त पत्रकार सम्मेलन गरेर।
तपाईँहरूले भन्नुहोस्, 5 दिन पर्यटन मन्त्री भएको नेपालमा 45 दिनसम्म सरकारले फुलफिल पाउँदैन जोइन्ट गभर्मेन्टले, थाहा छ कि छैन तपाईँहरूलाई?
यो सबै कुरा थाहा छ हामीलाई राम्रोसँग।
अनि तपाईँले 5 दिन भएको
अनि तपाईँ भन्न सक्नुहुन्छ शेरबहादुर देउवाको संलग्नता छैन भने तपाईँ भन्न सक्नुहुन्छ?
तपाईँहरूले एउटा कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले पनि सरकारले यो तपाईँ उहाँहरूले अघि भन्नुभयो झुटो विवरण पेश गरेर जबसम्म पर्यटन मन्त्री रविन्द्र अधिकारीले राजीनामा दिनुहुन्न, यससँग जोडिएका अन्य कर्मचारीहरूलाई निलम्बन गरिँदैन।
तपाईँ भन्न सक्नुहुन्छ? सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न तपाईँ। ल भन्नुहोस् न तपाईँ बताउनुहोस् न, तपाईँ बताउनुहोस् न प्रकाशजी, तपाईँ बताउनुहोस्।
सत्य तथ्य घटना र यहाँ चिठी नै गायब गरिएको, झुटो विवरण पेश गरिएको भन्ने कुरा आयो नि।
रविन्द्र अधिकारीले भन्नुभएको छ मेरो संलग्नता छैन भनेर जस्टिफाई गरिसक्नु, तर्क दिइसक्नु।
त्यसैले जुन पार्टीले संसद, यहाँ सुन्नुहोस्, जुन पार्टी ऋषिजी, जुन पार्टीले संसदमा वाइट बडी प्रकरणमा छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुहुन्न भनेर संसदमा बोलेर जुनको प्रारम्भिक चरणमा छानबिन भएर सार्वजनिक भयो, अनि सरकारको ओझेलबाट, सरकारको प्रभावबाट अनि त्यही पार्टीलाई मुस्ने कुरा भनेको कुरो राम्रो कुरा होइन। त्यसैले हामी त्यसको बिचमा पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारी कुनै पनि राजनीतिक दलको तपाईँहरूलाई भनौँ, किन यो सरकारले, किन प्रधानमन्त्रीले पर्यटन मन्त्रीलाई निलम्बन गर्न सक्नु भएन?
होइन, यदि तपाईँको पार्टीको सभापतिको संलग्नता पुष्टि भयो भने मैले भनेको छु, सुन्नु, सिधा प्रश्नको सिधा उत्तर।
किन पर्यटन मन्त्रीलाई होइन, यहाँ सुन्नुहोस्, किन प्रधानमन्त्रीले पर्यटन मन्त्रीलाई निलम्बन गर्न सक्नु भएन? यो मन्त्री परिषदको संलग्नता भएर हो कि होइन? सबभन्दा बढी पैसा यो के अरे त्यो कम्पनीलाई किन गयो? वाइट बडी ल्याउने कम्पनीलाई कसको पालामा गयो? 8-8 अरब जस्तो पैसा पठाउने कुरा के कंसाकारले मात्रै, के रविन्द्र अधिकारीले मात्रै 16-16 अर्ब पैसा यो सरकारको पालामा गएको छ, उसले मात्रै आँट गर्न सकिन्छ? किन हिजोका कमी कमजोरी हिजो नै औँल्याएन?
ऋषिजी म यसमा राख्छु अलिकता, जस्तो उहाँले प्रकाशजीले भन्नुभयो यो सरकार बनेको जम्मा 5 दिनमा मात्रै 8 अरब गएछ, 45 दिन चाहिन्छ भन्नुभयो। शपथ खाएको 1 मिनट मात्रै भएपछि यदि कुनै दुर्घटना भयो भने पूर्व प्रधानमन्त्री आउनुहुन्छ।
त्यसको जिम्मेवारी शेरबहादुर देउवा लिनुपर्छ भने तपाईँको
हो, लिनु पर्यो नि। उहाँको पालामा पैसा गएपछि।
कुरा म तपाईँलाई
अनि सुन्नुहोस् अर्को कुरा, गलत विवरण पठाउनेलाई सबभन्दा बढी कारवाही गर्नुपर्छ। जसले गलत विवरण पठाएको छ, निगमले हिजो चाहिँ निर्दोष चाहिँ प्रेम राई अहिलेका बालवाला गृह सचिव, उहाँलाई उहाँको विषयमा चाहिँ 236(2 अनुसार पुरानो जाँच खरिद गर्ने भनेर जुन विवरण पठाएको छ, निगमलाई कारवाहीमा गर्नुपर्छ र पर्यटन मन्त्रालयलाई कारवाही गर्नुपर्छ।
निश्चित रूपमा
किन भन्दा उनीहरूले ठुलो माछालाई छुटाउन कसले खोज्यो भन्दा मन्त्रालयको बाट त्यो
एकदम एकदम हेर्नुहोस्,
प्रदीपजी, अब तपाईँ यसको जानकार भनेर आफूलाई बताउनु भएको छ, तपाईँ लेखा समिति बसेर काम पनि गर्नुभएको छ।
देखियो।
ठ्याक्कै भन्नुहोस्, शेरबहादुर देउवाको संलग्नताको बारेमा आयो प्रेमाले मगरको, अब तपाईँको सहमति छ कि विमति छ त्यसमा?
होइन, सहमति विमतिको कुरा छैन। हामीले म तपाईँलाई क्लियर गरिरहेको छु यसमा।
वास्तविकता बताउनु, जनता जान्न चाहन्छन्।
शेरबहादुरजीको चाहिँ बाहिरबाट सुन्दा है, बाहिरबाट सुन्दा ज्येष्ठ 25मा उहाँ मन्त्रीमण्डलमा आउनुभएको थियो, मन्त्रीमण्डल गठन भएको थियो
बाहिरबाट सुन्दाको कुरा बताउनुहोस्।
24 जेठ 24 गते 24
होइन, ज्येष्ठ 25मा, ज्येष्ठ 25 हो, 25 हो, 25 हो, 25मा आउनुभएको थियो होइन, मन्त्रीमण्डल गठन भएको थियो। 29मा यो निर्णय भएछ भने बाहिर सुन्दा आएको छ, तर कागजले के भन्छ है कि होइन जितेन्द्र मन्त्री थियो, त्यो बेला कागजले भन्छ बाहिर यो गलत
गलत विवरण, गलत विवरण।
होइन, उहाँले त गलत विवरणको प्रचार गरिराख्नु भएको छ त, किन गलत विवरणलाई सुरुमै निलम्बन गर्नु पर्थेन?
विवरण हो। अब म यसमा अहिले प्रकाशजी म यसमा क्लियर गरेको छु। एउटा कुरा के बुझ्नु भने एउटा कर्मचारी मात्र मिलेर देशमा भ्रष्टाचार हुँदैन, नेता पनि संलग्न हुन्छ अनि भ्रष्टाचार हुन्छ। चाहन्छ कि कसैले कि मात्र कर्मचारी दोषी हो भने त्यो झुटो हो। नेता र कर्मचारी जब मिल्छ तब भ्रष्टाचार बढ्छ। र नेपालमा अहिले जनता आत्तिसकेछ, यति नै भ्रष्टाचार मौलाएको छ।
सबभन्दा बढी पैसा कुन मन्त्री हुँदाखेरि गयो?
प्रकाशजी सुन्नुहोस्, होइन प्रकाशजी म क्लियर गरिरहेको छु,
सबभन्दा बढी
होइन, शेरबहादुर देउवाले पनि त प्रधानमन्त्री हुँदाखेरि मन्त्रालयको जिम्मेदारी पठाउनु भएछ नि त।
म क्लियर गरिरहेको छु, सुन्नुहोस्। ऋषिजी मेरो कुरा सुन्नुहोस्, गम्भीर कुरा बोल्दैछु, सुन्नुहोस्, अहिले सुन्नुहोस्, अहिले प्रकाशजी सुन्नुहोस्, अहिले सुन्नुहोस्
प्रधानमन्त्री तपाईँको भ्रष्टाचारप्रति संवेदनशील हुनुहुन्छ भने मन्त्रीलाई किन निलम्बन गर्नु भएन?
प्रक्रिया त तपाईँको छ नि, नयाँ जाँच खरिदको प्रक्रिया हो नि, नयाँ जाँचको प्रक्रिया हो, तर पुरानो जाँच आएको छ, 12 टन कम आएको छ।
ऋषिजी मेरो कुरा सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, देशका मेरो कुरा सुन्नुहोस् पहिला, प्रेमजी मान्यजी सुन्नुहोस्। अहिले के भएछ अहिले सुन्नुहोस्,
बिजनेस प्लान अनुसार तपाईँको अस्ट्रेलिया जाँदैन।
नैतिक जिम्मेवारी उहाँले लिनु पर्दैन आफ्नो मन्त्रीले गरेको क्रियाकलापप्रति।
जुन सुन्नुहोस् न, म कन्क्लुड गरिरहेको छु कुरा सुन्नुहोस् प्रेम,
यो त नेपालको हिस्ट्रीको सबैभन्दा ठुलो भ्रष्टाचार हो नि।
त्यही हुनाले त हामीले नैतिक जिम्मेवारी लेखेछौँ त कारबाहीको लागि।
होइन सुन्नुहोस् न,
सिङ्गो मन्त्री परिषदले लेख्नु पर्यो नि, मन्त्रीलाई अहिलेसम्म कारवाही नगर्ने, कंसाकारलाई अहिलेसम्म निलम्बन नगर्ने, मन्त्रीलाई रिजाइन गर्न नलगाउने, मन्त्रीलाई बर्खास्त नगर्ने, अनि चाहिँ हिजो जसले निर्णय गरेको आरोप लगाउने।
होइन म अहिले कन्क्लुड गरिरहेको छु, सुन्नुहोस् ऋषिजी, यसमा सुन्नुहोस् ऋषिजी, के भएछ भने पहिला पनि म मेरो कुरा यसमा काटियो है, म क्लियर गरिरहेको छु। जबसम्म नेता मिल्दैन तबसम्म कर्मचारीले मात्र भ्रष्टाचार गर्दैन, दुइटै मिलेको हुन्छ मात्र भ्रष्टाचार हुन्छ। दोस्रो कुरा, यो देशका जनता यति नै म सुन्नुहोस् न, मैले सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्
हाम्रो देशमा अहिलेसम्म जति जहाँ भ्रष्टाचार भएको छ नेता र कर्मचारी मिलेर भ्रष्टाचार गरेका छन्।
होइन, सुन्नुहोस्, भ्रष्टाचारलाई कारवाही गरौँ भन्ने कुरामा कसैको विपत्ति छ?
सुन्नुहोस्, तपाईँ कुरा जानु भइरहेको यो कुरा सुन्नु न ऋषिजी, प्रकाशजी सुन्नुहोस्, मेरो सुन्नुहोस्, अहिले सुन्नुहोस् न, यता
तर नेताहरूको नाम उठ्छ नि त, ठुल्ठुला नेताहरूको।
होइन, ठुल्ठुला नेता
जोसुकै होस्,
कहाँ मागिहाल्नु भइरहेको कुरा,
जोसुकै होस्, तपाईँहरू तयार हुनुहुन्छ
XYZ जोसुकै होस्,
या कुरा नमागिहाल्नु, सुन्नुहोस्
जोसुकै होस्।
भ्रष्टाचारीलाई छानबिनको दायरामा ल्याउनु
न, अहिले
पूर्वाग्रहबाट हुनु
पर्छ,
सुन्नुहोस्,
हुँदैन, सत्ता पूर्वाग्रह र
भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ,
सुन्नुहोस्,
सत्ताको प्रभावबाट हुनु हुँदैन, सत्य तथ्य कुरा बाहिर आउनु।
सुन्नुहोस् ऋषिजी,
ऋषिजी,
भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जोसुकै होस्,
सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा,
भ्रष्टाचारलाई कारवाही
जोसुकै दलको होस्।
चाहे देउपाजीको सरकार होस् चाहे ओलीजीको सरकार होस्, दुइटै सरकारको भित्रमा भ्रष्टाचार रोकेको छैन, भ्रष्टाचार मौलाएको छ, यसले जनता आत्तिसकेको छ। यसले अगर भ्रष्टाचार अहिले रोकिएन भने लोकतन्त्रलाई खतरा हुन सक्छ, अधिनायकवाद आउन सक्छ। त्यसकारण म सामान्य प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु कि भ्रष्टाचारलाई उन्मूलन पार्नु छ र जिरोमा जानु छ भने तत्कालै मन्त्री, महाप्रबन्धक र सञ्चालक समितिका अध्यक्षलाई हटाउनुपर्छ त्यो पदबाट, अनि गरेर छानबिन प्रक्रिया गर्नुपर्छ।
तर उनीहरू अलिक गइरहेछन्, मस्ती रूपमा काम गरिरहेछन्, तपाईँलाई थाहा छ।
त्यसैले म पटक पटक भन्छु, तिनटैलाई
अझै फेरि शेरबहादुरजीको नाम आएछ।
हटाएन भने यो भ्रष्टाचारीलाई समात्न सक्दैन कसैले पनि, सिधा कुरा भन्छु म।
प्रतिवेदन लिएर आउनु पर्यो उहाँहरूले, प्रतिवेदन सार्वजनिक भोलि 10 बजे गर्नु
होइन, उहाँले भनिसक्नु शेरबहादुर देउवाको नाम आयो भने त उहाँहरू दुवैले भनिसक्नुभयो। अब प्रकाशजी
होइन, उहाँहरूको अरूहरूको नैतिक जिम्मेवारी छैन, कहाँ आयो
तर मलाई के लाग्छ ऋषिजी भन्दाखेरि,
होइन होइन,
तपाईँहरूले भन्नु पर्यो नि।
पर्यटन मन्त्रालयबाट हामीले विवरण माग्दाखेरि लेखा समितिले त्यो काम्ने बेला कोही नाउँ छुटायो कि भन्ने लागिरहेको छ मलाई त। हेर्नुहोस् है, बडो रमाइलो कुरा छ यसमा।
त्यस्तो होइन, तपाईँहरूलाई एउटा कुरा
तर जोसुकै होस्, जोसुकै होस्, XYZ भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही हुनुपर्छ।
होइन, त्यो उहाँले भने जस्तै भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो दलको, हाम्रो नेताको, हाम्रो पार्टीको कुनै पनि दुविधा छैन। तर सत्ताको प्रभावमा दोषीलाई के अरे उन्मुक्ति दिने कुरामा हामी सजग छौँ। यो पार्लियामेन्टबाट हामीले उठाएको, हाम्रो दलको नेताले कुरा उठाएको, तर राजनीतिक प्रभावबाट रहेर प्रतिवेदन बनाएर दोषीलाई उन्मुक्ति दिने काम गर्नु हुँदैन।
प्रदीपजी अब म
सभापति कसको छन्? नेपाली काङ्ग्रेसका सभापति छन्, होइन, होइन सार्वजनिक लेखा समितिमा प्रकाशजी एउटा कुरा के उहाँले होइन, उहाँले तपाईँ सुन्नुहोस् न, मेरो कुरा सुन्नु, न्यायाधीशको कुरा नल्याउनु।
बहुमत कसको छ समितिमा? बहुमत कसको छ? उहाँहरूको छ। तपाईँहरूलाई थाहा छ, न्यायाधीश बनाउने बेला सुनवाई समितिमा बहुमतको दमबाट न्यायाधीश बनाइयो।
यहाँ जुन कुरा बहस त्यो कुरा गर्नुहोस्।
यहाँ पनि उपसमितिबाट सर्वसम्मत उहाँहरूले नै अनि काटछाँट गरेको होइन।
सार्वजनिक लेखा समितिमा बहुमत र अल्पमतको कुरा हुँदैन, त्यसमा सरसमिति हुन्छ, त्यसमा एउटा प्रक्रिया छ, त्यसमा अल्पमत बहुमतको कुरा हुँदैन, त्यसमा सरसमितिको कुरा हुन्छ।
यहाँ सुन्नुहोस् ऋषिजी, यहाँ सुन्नुहोस्, सर्वसम्मति उपसमितिमा सर्वसम्मत भएको कुरा, उपसमितिबाट सर्वसम्मत भएको कुरा समितिमा चाहिँ काटछाँट गर्ने कुरा भएन।
र सरसमितिले पास गरेको कुरा सभापतिले गलत गर्नुभएछ, संसदीय मर्यादाको खिलाफ काम गर्नुभएछ,
दोषीलाई उन्मुक्ति दिन समितिको बहुमतको निर्णय तपाईँको
एक एकजना
संसदीय मर्यादाको खिलाफ सभापतिले काम गर्नुभएछ। पास अर्को भयो, निर्णय अर्को भयो, त्यसै कारण सभापति नै दोषी हुनुहुन्छ।
अब हामी एकदम समरीमा छौँ, निष्कर्षमा छौँ। प्रदीपजी, तपाईँ प्रदेश नम्बर 2बाट प्रतिनिधित्व गर्नुहुन्छ प्रदेश सभामा, तर तपाईँको प्रदेश नम्बर 2 का मन्त्री छन् विजय यादवले कर्मचारीलाई कुटे नि, सचिवलाई चौतर्फी विरोध भएको छ, जनता जान्न चाहन्छन्।
हजुर, एकदम गर्छु, एकदम। सुन्नुहोस्,
विश्वनाथ झालाई किन हिर्काउनु भयो, किन थुन्नुभयो?
यो विषयमा जो मलाई जानकारी छ, जे जे कुरा म प्रश्न भन्छु, सुन्नु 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 सुन्नु, सिधा म भनिरहेको छु।
कष्टको भन्नुहोस्, नझाँटिकन भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
यसमा पहिला भिडियो सचिवको हेर्नुहोस् गएर, सचिवजीको भिडियो, सचिवले जुन शब्द, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
सचिवले रोएर मसँग भन्नुभएको छ अन्तर्वार्तामा, ऋषिजी मलाई कुटियो पिटियो गालामा थप्पड हान्यो मन्त्रीले भन्नुभएको छ।
सचिवले जे भन्यो त्यही सही हुँदैन, छानबिन भइरहेछ अहिले। मुख्यमन्त्रीजीले 3 जना छानबिन टोली बनाउनु भएको छ।
कर्मचारीहरूले भनिसके मन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर।
म मेरो कुरा सुन्नु, तपाईँ मेरो इन्टरभ्यू लिनुहुन्छ कि तपाईँको इन्टरभ्यू म लिउँ, यो बताउनु होइन त कि त म लिउँ तपाईँको इन्टरभ्यू भन्नुहोस् त।
म तपाईँको अन्तर्वार्ता लिइरहेको छु, होइन तपाईँ भन्नुहोस् न, वास्तविकता के भन्नुहोस् न त।
सुन्नुहोस् न मेरो कुरा, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। 3 जना छानबिन समिति गठन भइसकेछ। छानबिन समितिले के तथ्य सत्य हो त्यो प्रतिवेदन सार्वजनिक गर्छ, त्यसपछि थाहा हुन्छ कि मन्त्री कुटेछ कि छैन। अर्को कुरा, सचिवको त सचिव सुन्नुहोस् न, सुन्नुहोस् न, सचिवको त क्लियर भइसक्यो नि त, कुटे गाली दिएको सचिवको त अहिले कारवाही गर्नुपर्छ, जस्तो कारवाही गर्नुपर्छ होइन।
तपाईँले भन्नुभएको छ कुटेको छैन भन्नुभएको छ, सचिवलाई कारवाही गर्नुपर्छ, मन्त्रीलाई कारवाही गर्नु पर्दैन।
मन्त्री पिटेको प्रमाणित भए मात्र कारवाही गर्नुपर्छ, मन्त्री पिटेको प्रमाणित भएको छैन, प्रमाणित भएको छैन, कसै कोही प्रमाण छैन।
मन्त्रीले कुटेको प्रमाण भएको छैन, प्रमाणित भएको छैन, बाहिर आइसक्यो, त्यत्रो तहल्का मचिसक्यो, सबैले भनिसक्यो, कर्मचारीहरूले भनिसक्यो अब हामी आन्दोलन गर्छौँ भनेर।
होइन, बाहिर कसले भनिदियो, कसले भनिदियो? होइन, सबैले होइन आन्दोलन गर्छ भने तथ्य सत्य सार्वजनिक हुनु पर्यो नि। त्यो छानबिन समितिले गर्छ नि, त्यो छानबिन समितिले गर्छ नि, छानबिन समिति भनिसकेछ, त्यसले सार्वजनिक गर्छ।
उनीहरूले मन्त्रीलाई कारवाही गर्नुपर्छ भने बाहिर आइसक्यो।
र सचिवको कुरा कस्तो गाली गरिरहेछ, एउटा बौद्धिक जमातको मान्छे, पढे लेखेको मान्छे, सचिव भएको मान्छे त्यस्तो चाहिँ अशब्द गाली गर्छ, त्यस्तो अशब्द गाली गर्छ, मुख छाडी गाली गर्छ। तपाईँ भिडियो हेर्नुभयो होला, नेपाली जनता भिडियो हेरेको छ, त्यस्तो गाली गर्नुपर्छ त सचिवले।
तर मन्त्रीले सचिवलाई कुटिसकेपछि सचिव चुप लाएर बस्ने, मौन बस्ने, अब केही पनि नभन्ने।
मन्त्री सुन्नु, म छैन होइन, कुटेको होइन, कुटेको प्रमाण कहाँ छ र?
धेरै बाहिर आइसक्यो, तपाईँले प्रमाण कसरी तपाईँ दिनुहुन्छ कुटे होइन भनेर भन्नुहोस् ल तपाईँ।
कहाँ प्रमाण छ र? त्यहाँ सभामुखजी रोबरमा हुनुहुन्छ, प्रदेश नम्बर 2 का, म सुन्नुहोस् ऋषिजी, प्रदेश नम्बर 2 का म होइन, सुन्नुहोस् पहिले, प्रदेश त्यसको आधारमा बताइरहेको छु।
ल आज तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन् कार्यक्रममा प्रदीपजी, मन्त्रीले सचिवलाई कुटेको होइन भनेर तपाईँले कसरी भन्नुभएको छ, के आधारमा भन्नुभएको छ बताउनुहोस्।
प्रदेश नम्बर 2 का सभामुखजी त्यहाँ रोबरमा हुनुहुन्छ है, त्यहाँका सांसद होइन भन्नुभएको छैन, होइन भन्नुभएको छैन, भन्नुभएको छैन, भन्नुभयो, म आफै कुरा गरेको छु, भन्नुभएको छैन होइन।
सभामुखले भन्नुभएको छ कुटेको हो भनेर, बाहिर आइसक्यो भिडियो। मुख्यमन्त्री लालबाबु राउतले भन्नुभएको छ
मुख्यमन्त्री लालबाबुले के भन्छ, छानबिन समिति बनाउनु भएछ उहाँले, छानबिन समिति बनाउनु भएछ मुख्यमन्त्री लालबाबुजी। छानबिन समितिले जे प्रतिवेदन सार्वजनिक गर्छ त्यसअनुसार कारबाही अगाडि बढ्छ।
एउटा यो सार्वजनिक पद धारण गरिसकेपछि मन्त्रीले पनि आफू मर्यादामा बस्नुपर्छ।
मन्त्रीले सचिव कुट्न मिल्छ कि मिल्दैन, तपाईँहरू दुवैजना भन्नुहोस्।
एउटा राष्ट्रसेवक उसले कुनै कमजोरी गरेछ, कुनै त्रुटि गरेछ भने बोलाएर सम्झाउँदा पनि हुन्छ, स्पष्टीकरण माग्दा हुन्छ।
होइन, कुट्नमा त म पनि सहमत छैन, कोही कसैलाई कुट्न एकदम खराब चिज हो, त्यो कानुनको हातमा लिने कसैको अधिकार छैन होइन,
मन्त्रीले आफ्नो मर्यादा नागेर मर्यादा उल्लङ्घन गर्छ भने त्यो राम्रो विषय होइन ऋषिजी। तर उहाँले मान्यज्यूले भन्नुभयो छानबिन कमिटी एउटा गठन भएको छ, प्रक्रिया अगाडि बढ्छ, तर यो राम्रो कुरा होइन।
बनेको छ त्यसअनुसारको अगाडि कारबाही हुन्छ
हामीले पनि सुन्यौँ, हामीलाई पनि दुःख लाग्यो, हामी पनि एउटा राजनीतिक कर्मी भएको हुनाले यो राम्रो विषय होइन यो।
जनताका प्रतिनिधि मन्त्री भइसकेका व्यक्तिले सचिवलाई कुट्नु राम्रो हो आज?
होइन।
होइन। यहाँ सुन्नुहोस् है,
कुटेको
यो शोभनीय विषय हो?
प्रदीप यहाँ सुन्नुहोस्। अब तपाईँले कुरा राख्नुहोस्। एउटा कुरा के छ भने पहिलो कुरा यो घटनालाई पनि सत्य तथ्य कुरा बाहिर आउनका लागि मन्त्रीले रिजाइन गर्नुपर्छ, नभए सम्बन्धित दलको नेताले सम्बन्धित पार्टीले चाहिँ उहाँलाई निलम्बन गर्नुपर्छ, रिजाइन माग्नुपर्छ।
प्रदीपजी, तपाईँ आज सङ्घीय संसदीय फोरमको नेताको नाताले भन्नुहोस्।
सत्य तथ्य कुरा एउटा कुरा देशैभरिको एउटा कुरा तपाईँलाई, कोही पनि मान्छेले मन्त्रीले सचिवलाई कुट्ने बेला क्यामेरा राखेर बसेको हुँदैन, कहाँ छ प्रमाण भनेर भन्न मिल्दैन। मिल्छ? सचिवलाई कोठाभित्र बोलाएर मन्त्री ड्याम ड्याम हिर्काउँदै गर्दाखेरि त्यहाँ क्यामेराले हानेर बसेका हुन्।
सभामुख एउटा सभा प्रदेश नम्बर 2 का सभामुख हुनुहुन्छ त्यहाँ रोपरमा, सांसद सुन्नु न, सांसद हुनुहुन्छ अरू पार्टीको सभामुखजी हुनुहुन्छ प्रदेश नम्बर 2 का होइन।
उहाँले कुटेको कुरा रोएर पुलिस कहाँ गएको कुरा उल्टा राज्यले चाहिँ ती सचिवलाई समातेर कस्टडीमा राख्नु मिल्छ
एउटा एउटा भन्छ नि होइन, सम्मिलित सबै के भइहाल्यो भने अहिले त सुन्नुहोस् न, अहिले त वाइट सुन्नुहोस् न, होइन सुन्नुहोस् न प्रकाशजी,
होइन? सरकारमा सम्मिलित पार्टीको सभामुख हुनुहुन्छ, ए सभामुखलाई अगाडि राखेर कुटेको हो त? त्यसो भए सभामुखलाई साथी राखेर कुटेको, एउटा संवैधानिक निकायको सभामुखलाई अगाडि राखेर कुट्न मिल्छ सचिवलाई? कर्मचारीलाई आतङ्कित बनाउन पाउँदैन, एउटा जनप्रतिनिधिले आफ्नो मर्यादा राख्नुपर्छ।
तपाईँको प्रश्नको जवाब मसित छ। वाइट बडीमा त दुइटै तपाईँ एउटै हुनुहुन्छ अहिले, काङ्ग्रेस पनि कम्युनिस्ट पनि एउटै राह छ, के हो यो कुरा गर्नुहुन्छ भने के राह हो त्यो?
अरे प्रदीपजी, तपाईँहरूको मधेसवादी दलहरू पनि धेरैमा मिलेका छन्, के कुरा गर्नुहुन्छ तपाईँ?
होइन नि, के हामी मधेसवादी दल होइन, राष्ट्रिय पार्टी भइसक्यो हामीले।
हामी मधेस, पहाड, हिमाल तिनटैको कुरा गर्छु, जनजातिको पनि कुरा गर्छु, मगरको पनि कुरा गर्छु, लिम्बुवानको पनि कुरा गर्छु, मुस्लिमको कुरा गर्छु, दलितको कुरा गर्छु, सम्पूर्ण पिछडा वर्गको कुरा गर्छु। हामी तपाईँको पार्टी जस्तो होइन।
नै हामी एक भएको त्यस्तो छैन।
होइन, तपाईँहरूले जे कुरा भन्नुभयो नि, तपाईँले त सुरुवात त मधेस केन्द्रित दलबाट राजनीतिक प्रारम्भ गर्नुभयो नि, एउटा कर्मचारीलाई कुट्नु हुँदैन,
जो पीडित हुन्छ, सुन्नुहोस् न, सुन्नुहोस् न, जो पीडित, जो देशको नागरिक पीडामा छ त्यसको लागि कहाँ कुटेको छु प्रकाशजी?
राजनीतिक मर्यादाभित्र रहेर बस्नुपर्छ मन्त्रीले भन्नुहोस् न, त्यो भन्ने आँट गर्नुहुन्छ तपाईँ? कुट्न पाइन्छ कर्मचारीलाई? कर्मचारीले गल्ती गरेर सरुवा गर्न सकिन्छ, निलम्बन गर्न सकिन्छ, पुनः रोएर पुलिसले समातेछ, कुटाइ खाएको के हो?
होइन नि, होइन,
ऋषिजी, तपाईँहरूको इन्फर्मेसन के छ? कुटेको हो कि होइन? ल भन्नुहोस् त, यहीँ प्रदीपजीलाई भन्नुहोस् त, कुटेको हो कि होइन?
तपाईँ हेर्न जानुभएको थियो प्रकाशजी, हेर्न जानुभएको थियो, तपाईँ हेर्न जानुभएको थियो, तपाईँ हेर्न जानुभएको
कुटेको हो कि होइन? ल भन्नुहोस् न।
बिचरा निरै भएर रुइराखेको थियो,
थियो, होइन, तपाईँ हेर्न जानुभएको
तपाईँ जानुभएको थियो हेर्न?
होइन, सचिव त रोइरहेको
थियो। म त
नकुटेकोलाई कुट्या भन्छ,
छैन।
सोधेँ
राम्रो
कर्मचारीलाई
प्रमाण छ।
सचिवको त।
कुट्न जान पाइँदैन।
तपाईँ साक्षी गवाह हुनुहुन्थ्यो त्यहाँ, तपाईँ त्यहीँ बसेर हेर्नुभएको थियो, तपाईँले सब थाहा छ, तपाईँले सबै जानकारी छ।
तपाईँ साँच्ची गवाह हुनुहुन्थ्यो? कुटेको कुरा सर्वत्र चर्चामा छ, मिडियामा आइसक्यो।
तपाईँ त्यहाँ बसेर टुल टुल हेर्नु भइरहेको थियो, यहाँ कुटिरहेछ।
तपाईँ क्यामेरा लगाएर हेर्नु भएको थियो आफ्नो मन्त्रीले
अहिले
होइन, म त सोधेँ नि
के गर्दैछ भनेर?
प्रदीपजी भएपछि अलिकति संयमित हुनुपर्छ,
त, म त सोधेर बोलिरहेको छु नि त, होइन, म त सोधेर बोलिरहेको छु नि त,
होइन, मन्त्रीले संयमित हुनुपर्छ कि पर्दैन? कर्मचारीलाई निलम्बन गर्ने अधिकार छ,
सर्व
म त सोधेर
सरुवा
गर्न सकिन्छ,
बोलिरहेको छु, म त पटक पटक भनिरहेको छु, म पटक पटक भनिरहेको छु।
गर्नु अधिकार छ, सचेत गराउने अधिकार छ मन्त्रीलाई। गएर ड्याम ड्याम हान्न पाइन्छ?
अगर छानबिन समिति गठन भएको छ, त्यहाँका चाहिँ हाम्रा एउटा गृहमन्त्रीजीको नेतृत्वमा छानबिन टोली गठन भएछ, त्यसले प्रतिवेदन सार्वजनिक गर्छ।
तर हामीले आज एउटा भीष्म प्रतिज्ञा गरौँ, भ्रष्टाचार सदाको लागि अन्त्य गरौँ,
अगर दोषी गरौँ,
गरौँ
वाइड बडी खरिद प्रकरणमा छ नि जो जो दोषी देखिन्छ त्यसलाई कारवाही गरौँ, अख्तियारले एकदम कम्मर कसेर हिम्मत र साहससाथ कारवाही गरोस्
एकदम गरौँ। जो सुकै होस्, जो सुकै होस्, जो सुकै,
निश्चित रूपमा गर्नुपर्छ।
र मन्त्रीहरूले, जनताका प्रतिनिधिहरूले कर्मचारी कुट्ने काम पनि बन्द गरौँ, बन्द गरौँ।
त्यो पनि भएन, त्यो म कोही होइन
त्यो राम्रो कुरा होइन, बन्द गर्नुपर्छ,
होइन, राम्रो कुरा होइन, जसले
कुटेको छ भने गलत हो, म
राम्रो कुरा होइन।
गरे
भन्दैछु कुटेको छ भने गलत हो। कोही मन्त्री सचिवलाई कुटेको छ भने त्यो गलत हो, म भन्दैछु।
कुटेर त ऊ रुइराखेछ मान्यज्यू, कुटेर रुइराखेछ,
त्यसमा होइन, त्यसमा म मान्य होइन, त्यसले रोएर भने पनि त्यो
होइन, कुटेर रोइराखेको छ, त्यत्रो हल्ला कुरा
कुटेर
प्रमाणित हुँदैन।
हुँदैन।
रोइराखेछ, मिडियालाई उसले गुहार राखेछ, इन्टरभ्यू दिइराखेछ।
त्यो त्यसको छानबिन समितिले सार्वजनिक गर्छ त्यो कुराको, किनकि भित्रको कुरा छ, घरको भित्रको कुरा छ।
सत्य तथ्य घटना बाहिर आउन पनि उहाँले राजीनामा दिनु पर्यो।
त्यो छानबिन समितिले जे भन्छ त्यस्तै हुन्छ।
पर्यटन मन्त्रीले भ्रष्टाचार लुकाउनका निम्ति प्रमाण गायब गर्न राजीनामा गर्नु पर्यो। कर्मचारीले मन्त्री कुटेको कि होइन भन्ने कुरा बाहिर प्रतिवेदन ल्याउनका निम्ति पनि उहाँले राजीनामा गर्नु पर्यो। फेरि भन्नु,
सचिवले पहिले सचिवले त्यस्तो गाली गरिरहेको छ, राजमन्त्री ल्याइदिनु न, होइन, यसरी गाली गर्छन्, कानुन छैन, कानुन छैन, गाली गर्न मिल्छ, कानुन छैन।
अनि कुटाइ खाइसकेपछि त भनिहाल्छ नि, उसको पनि मानव अधिकार छ नि, ऊ पनि मौलिक कर्मचारी नि हो नि। कुटाइ खाइसकेपछि गाली गरेको हुन्छ।
छ भने निवेदन दियोस् न, मुद्दा दियोस् न, त्यो कानुनी कारवाही हुन्छ नि।
अनि मान्छेले कुटाइ खाएपछि
तर प्रदीपजी, मान्छे कुट्नु हुँदैन है, मन्त्रीले सचिव कुट्नु हुँदैन है।
गाली गर्ने अधिकार कहाँबाट आयो? त्यो त म पनि होइन होइन होइन, त्यसमा म सहमत छैन कि मन्त्रीले सचिवलाई कुट्नु पर्छ या सचिवले मन्त्रीलाई कुट्छ।
तपाईँ आज मन्त्रीको बचाउ नगर्नुहोस्, तपाईँ भोलि मन्त्री हुने मान्छे। तर विजय यादवले कुट्नु भएको छ, धेरै तथ्याङ्कहरू तपाईँको बाहिर आइसकेको छ, जनता जान्न चाहन्छन् आज।
त्यसमा कोही कसैलाई कुट्छ भने त्यो नजायज हो, त्यो जायज होइन, त्यो जायज हो होइन। सुन्नु न, जो चाहे मन्त्री सचिवलाई कुट्यो या सचिव मन्त्रीले कुट्यो त्यो नजायज हो, म भन्दैछु नजायज हो, त्यो जायज होइन, कानुनी कारवाही गर्नुपर्छ। तर अहिले वाइट बडीको कुरा गरौँ। अहिले वाइट बडीमा भन्नु हो भने दुइटै पार्टीको नेता मुछिरहेछ, दुइटैले बचाउन कोसिस गरिरहेको छ। त्यसकारण हिजो पनि होइन
जो सुकै होस्, एकदम धन्यवाद छ तपाईँलाई, जो सुकै होस्
तपाईँले बचाउन खोजेको हो प्रेमजी नेताहरूलाई,
कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ,
कारवाही गर्नु
कारवाही गर्नुपर्छ नेताको लागि।
कारवाही गर्नुपर्छ। म हिजो पनि संसदमा बोलेँ,
तपाईँहरू छ नि आजको दिनमा पछि नलाग्नुहोस् है बचाउनको
ऋषिजी
हिजो पनि
लागि।
सुन्नुहोस् न, हाम्रो पार्टी उहाँले भन्नुभयो, मलाई अहिलेसम्म म उपसमितिमा बस्दा, छानबिनमा बस्दा कुनै पार्टीको मेरो शीर्ष नेतादेखि लिएर कुनै पनि नेताले मलाई यो चाहिँ यसलाई बचाउनुपर्छ, यसलाई जोगाउनुपर्छ भनेर कसैले भन्नुभएको पनि
संसदमा बोले कारवाही गर्नुपर्छ।
होइन, हाम्रो पार्टीले त यो मुद्दा नै उठाएको, हाम्रो पार्टीले त पार्लियामेन्टमा वाइट बडी सत्य तथ्य घटना बाहिर आउनुपर्छ भनेको
छैन। मलाई पनि के विश्वास छ भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली शून्य चिन्तामा चाहिँ भ्रष्टाचार पुर्याउँछु भनेर जुन उहाँले विश्वास लिनुभएको छ, त्यही अनुरूप चाहिँ यो कारबाही हुन्छ, अगाडि बढ्छ।
होइन।
Thank you so much, thank you so much,
हामीले संसदबाट यो मुद्दा उठाएका हौँ, जोसुकै भए पनि, चाहे प्रधानमन्त्री होस् चाहे पार्टीका नेता, कारवाही हुनुपर्छ।
हिजोको स्याहार सुनाएर सुनाउने इच्छा थियो तपाईँको, त्यो भन्नु तपाईँ सुनाइदिन्छु मैले।
thank you so much, thank you so much.
ल धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much, thank you so much Pradeepji, thank you so much. हस्, नमस्कार नमस्कार नमस्कार।